के गर्नु सर? मैले त मोबाइलबाट उस गरिरहेको छु।
जस्तो तिमीले गरेको टास्क चाहिँ सेयर गर न हामीलाई, फोटो खिचेर हुन्छ कि होइन? फोटो खिच्यौ भने चाहिँ
हजुर।
आयुष र अक्षतालाई उयोवाला ग्रुप थाहा छ हाम्रो 12 भन्ने छ। अनि यो जेनरल असाइनमेन्टमा गएर यसरी जस्ट पेस्ट गरिदियो भने हुन्छ हामीले गरेको कामहरू चाहिँ।
मैले खोलेकै छैन, मैले खोलेर हेरेकै छैन।
हजुर, खोलेर हेर्नै छैन, टिम्स त छ है,
छ तपाईँको कुनै आइडी नै हाल्यो, आइडी पासवर्ड हालेर खोलेकै छैन।
खोलेर राख न त।
अस्ति खोल्न लागेको थिएँ, तपाईँले अहिले पर्दैन भन्नुभयो।
ए के
कपीमा हल्का रफमा के लेखेको छ?
हुन्छ, जस्ट स्क्रिन फोटो खिचेर हालिदिनु। जसले स्टार्ट गरे नै हुन्छ, श्रीकान्तबाट स्टार्ट गरे नै भयो, अनिसबाट सुरु गरे नि भयो, मिसानले सुरु गरे नि भयो है। अनि मिसान
Sir hello hello.
तिम्रोबाट सुरु गर नि। हिजो त्यो हामीले क्लासमा डिस्कस गरेको थिएँ नि,
हिजो सर म क्लास आएको थिएन सर।
थिएन हो तिमी? ओके
हजुर।
ल ठिक छ। अनि अनिस,
मैले त्यही फिग्मा डाउनलोड गरेर हल्का टुल्सहरू चलाउन सिकेँ सर।
फिग्मा डाउनलोड गरेर
हजुर।
के के सिक्यौ तिमीले?
प्रोफाइल बनाउनु अनि हल्का त्यही स्ट्रक्चर दिनु अर्को एपको लागि।
ए ओके। अनि श्रीकान्तले तिमी गर्दैछौ कि के गर्दैछौ?
डाउनलोड गरेको छु अनि हल्का फल्का हेरेको छु, केही गरेन सर।
तर त्यो भनेको कुरा चाहिँ गर्न नछुटाउ ल, यो चाहिँ फेरि बानी बस्छ।
हुन्छ सर।
एकचोटि के गर भन्दाखेरि हामी क्लासको जस अक्षिता आयुष हुन्छ नि, टिम्समा जोइन हो,
त्यो चाहिँ बुझेन।
टिम्समा जोइन लाइक तिम्रो त हुँदैछ है।
कोड हाल्ने गर्नु डाउन गरेपछि। अस्तिको आइडी चाहिँ यो मेलको मेलमा आउँछ त।
त्यसको आइडी
यो उसको आइडी यो हो,
अँ MS teams
user name र पासवर्ड। मेरो यो मेलले लिँदै लिएन।
होइन हो, त्यो एकचोटि गरेर MS teams search गरेर एकचोटि टिम्स।
Join meeting.
Teams meeting भनेर छ। अनि
म यहाँ मिटिङमा पासवर्ड हालेको छु। युजर नेम
अहिले कपी गरेर होइन, साइन इन गर्नु पर्यो। ए होइन, अहिलेकोवाला हो कि त्यो स्टुडेन्टवाला छ नि, त्यो पेस्ट गरेर साइन रहेछ।
डब्लु। ए त्यो चाहिँ हो।
त्यो युजर नेम यता है।
ए
पासवर्ड अक्षिताको चेक गरौँ के छ।
हल्का नोट्समा त लेखेको
हुन्छ हुन्छ, ठिक छ। पिन्ट्रेस्ट
कम्पेयर गरेको।
एकचोटि पिन्ट्रेस्ट र यो लाइक खोल न, अनि लाइक अरूलाई पनि।
के गर्नु?
हजुर,
खोलेपछि
लाइक तिमीले त्यो सिमिल्यारिटी चाहिँ के केमा भेट्यौ?
नै
ए भइसक्यो,
टिम्स खोलेपछि चाहिँ भन्नु।
यतापट्टि साइडबारहरू आयो कि आएन? आयो टिम्समा। अनि यो चाहिँ यहाँ गयो भने अहिले चाहिँ जोइन हुनु पर्दैन, लाइक तिमीले गर्न गरेको छैन
अब यतिकै लेखेको चाहिँ छैन, बुझेर चाहिँ आएको।
टास्क, बुझेर चाहिँ आएको छ हुन्छ, नत्र त्यही ट्याक्क सेयर गरेर के भएको छैन है तिम्रो? नत्र के हेर भन्दाखेरि त्यो टिम्समा तिमी जोइन नहोस्, म यहाँबाट स्क्रिन सेयर गर्छु होइन, स्क्रिन रेकर्डिङ गर्छु, अनि तिमी जस्ट यो इमेज चाहिँ म यता खोलिरहेको हुन्छ क्या। तिमी कता सेयर गर्छौ? असाइनमेन्टमा कि जेनरलमा?
जेनरल।
जेनरल यता असाइनमेन्टमा सेयर गर ल। अब श्रीकान्तले के बनायो यो? श्रीकान्त स्क्रिन आइरहेछ ल। अनिस स्क्रिन सेयर भइरहेको छ कि छैन भन्नु त?
हजुर, आइरहेको छ। भइरहेको छ।
भइरहेको छ।
हजुर।
हो, अहिले मैले देखाइरहेको यो नोट्स देखिरहेको छ तिमीले?
नोट्स त देखेको छैन।
नोट्स देख्यो, यहाँ स्क्रिनसट छ नि एउटा,
हाम्रो सबैको उस मात्रै देखाइरहेको छ।
अहिले चाहिँ देख्यो होला है।
हजुर, देखेँ सर।
यता सेयर गरे अक्षताले। श्रीकान्त, हेलो श्रीकान्त,
हेलो।
स्क्रिन सेयर भइरहेको छ मेरो, देखिरहेको छौ?
हो सर, हो सर।
यो तिमीले के के गर्यौ भन्नु त यसको?
माथिको सर्च रहेछ, अनि राइट साइडमा माइक र अनि क्यामेराको अप्सन छ सर। अनि त्यसकै बगलमा थ्री डटको अप्सन छ, माथि लगइन फर्मको अप्सन छ सर। तल प्लस आइकन गरेर पेज एड गर्नुपर्ने छ, राइट साइडमा लेफ्ट राइट गर्नुपर्ने छ। अनि त्यसमा स्लाइडरमा चाहिँ सर जति पनि एड गरेको छ नि सर पेज, त्यो हेर्नु पर्नेछ। अनि त्यसमा होमको सिधै होम पेजमा आउनु पर्ने छ।
अनि तिमीले लाइक अब योवाला सिमिल्यारिटिजहरू चाहिँ कता कता देख्यौ त क्या? अरूलाई के के चाहिँ सिमिल्यारिटी भेट्यौ?
यो हेरेको थियो इन्टरनेटमा सर, के त्यो हुन्छ नि मोबाइलको इन्टरनेट, त्यसमा।
ओके, तिमीले यो गर्न त गरेछौ है, तिमीलाई फेरि एकचोटि बुझाउनु पर्छ जस्तो लागिरहेछ। ठिक छ, तर इनपुट चाहिँ दिएछ। अनि अक्षिताले कता सेयर गर्यो तिमीले? सटडाउन भएको चार्ज गर्यो? ए, एकचोटि तिमी जोइन भयो। स्क्रिन सेयर गरेर अनि त्यो के अरे वेबसाइटको लाइक सिमिल्यारिटिज हुन्छ नि, सेम सेम कुरा चाहिँ जति पनि वेबसाइटमा देखिन्छ, यो चाहिँ एउटा सिमिल्यारिटी छ भनेर तिमीले जे बुझ्यो सबै कुरा।
स्क्रिन रेकर्डको अप्सन रेकर्ड
अनि तिमीले के ए स्क्रिन सेयरको चाहिँ यहाँ माथि हुन्छ, तिमीले रेकर्ड सेकर्ड केही गर्नु पर्दैन, जस्ट स्क्रिन सेयर गर।
कोही देखाएन।
आएन, यही आयो।
भयो भयो भयो।
कि म त्यो के अरे वेबसाइट टाइप गर्छु, तिमी मलाई भन, अनि यहाँबाट देखाएको छ त्यतै बनाएर हुन्छ।
हजुर हुन्छ।
जस्ट मलाई गाइड गरेर यहाँ यहाँ जानु भन, अफ गरिदिँदा हुन्छ नत्र स्क्रिन सेयर।
दुईवटा वेबसाइट छ, एउटा चाहिँ त्यो लुपरम्यान भयो, अर्को चाहिँ स्याम्पल फोकस भनेर
यो
माथिको
अर्को चाहिँ हिजोको वाला स्याम्पल के अरे
लुपरम्यान अर्को।
लुपरम्यान।
हजुर, त्यो फर्स्टको खोल्नु। यसमा चाहिँ अब मैले नोटिस गरेको म्याक्सिमम् नेभिगेसन बारमा चाहिँ साइन अप, लगइन अनि हेल्पहरू, कम्युनिटीहरू बेसी दिँदो रहेछ। मैले नोटिस गरेको चाहिँ उनीहरूको बारेमा आफ्नो कम्पनीको लगइन अनि हेल्प, अब त्यो उनीहरूको कम्युनिटीको बारेमा अनि अपडेट्सहरू के आउनु लाग्छ, फिचरहरू पनि अपडेट गराउनु नेभिगेसन बारमा राख्दो रहेछ।
साइन अप अनि लगइन अनि हेल्प। ओके, सो कस्तो यहाँतिर कि यता लाइक
होइन, यहीतिर योतिर।
यता यो राइट साइडतिर?
हजुर हजुर, अब त्यहाँ मर्च लेखिरहेको छ प्रमोसनहरूको हिसाबले, अनि ब्लग लेखिरहेको छ, अबाउट भनेर उनीहरूले आफ्नो बनाउनु पनि गरिरहेको छ, अपलोड भन्ने अप्सन पनि दिएको छ, लगइन, साइन अप, त्यो नेभिगेट बार भयो। अनि त्यसमा र त्यसमा डिफ्रेन्स के छ भन्दाखेरि यिनीहरू अब यसमा चाहिँ अलिकति सिम्पल छ हेर्दाखेरि, कम्प्लेक्स छैन त्यस्तो। अब तर लुपरम्यानमा जाँदाखेरि चाहिँ अलिक कम्प्लेक्स छ। Software, tracks, अब यसको फेरि अब त्यो त्यही अब प्यारेन्टल जस्तो चाहिँ होला यो पनि होइन, लिङ्क चाहिँ दिएको छ, त्यो नोटिस गरेँ। अनि त्यसमा क्यारेक्टर दिएको छ क्या एउटा स्याम्पल फोकस खोल्नु न,
क्यारेक्टर कुन चाहिँ? ए ओके,
स्याम्पल फोकस चाहिँ त्यो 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 चाहिँ माथिपट्टिकै त्यो खोलिरहेको। त्यसको त्यो मुनिपट्टिको हामीले त्यो गऱ्यो नि, लाइक त्यहाँबाट जुनै पनि साउन्डमा माउस राख्दिनँ माथि माथिपट्टि आफै बज्छ नि, प्ले भइसक्यो त्यहाँ।
अँ अँ
त्यो पज थियो नि त मुनिको, त्यो हटाउनु त माउस हटाउनु त।
अँ ओके,
यो चाहिँ मैले हिजो कम्पेरिजन गर्दाखेरि भेटाएको त्यही हो। अनि अरू कुरा भनेको चाहिँ त्यही अब नेभिगेसन चाहिँ अलिक सिमिलरै हुँदो रहेछ सबैको, त्यस्तै हुँदो रहेछ।
अँ लाइक भनेपछि हाम्रो नेभिगेसन भन्ने चाहिँ सबैमा हुनै पऱ्यो होइन।
हजुर
त्यो त हामीले हिजो पनि डिस्कस गऱ्यो।
हजुर
लाइक सबै लाइक जे पनि सफ्टवेयर डिजिटल प्रोडक्ट हुन्छ त्यसमा नेभिगेसन चाहिँ एउटा हुन्छ।
हुन्छ।
लाइक अब त्यो कसैको यहाँ होला, कसैको यता साइडमा होला, जता भयो नि एउटा हुन्छ।
साइडमा
तिमीले यो नेभिगेसन बारभित्र पनि के के कन्टेन्ट हुन्छ भनेको थियो नि, लाइक जस्तो अबाउट, अनि एउटा जस्तै मार्केटिङ गर्नुको लागि ब्लग्स होइन, मर्च भयो हुन्छ प्रोफेसनलको लागि।
हजुर हेल्प हजुर
अर्को भनेको लाइक मार्केटिङ मात्र नभएर इफ हुन्छ नि त्यो सफ्टवेयरै हो भने चाहिँ हुन्छ नि लाइक त्यहाँबाट केही पर्चेस गर्न मिल्छ हुन्छ, युजर्सको लागि केही एउटा पर्सनलाइज छ भने त्यो चाहिँ हाम्रो लगइन र साइनअप पनि भयो। नत्र अब चाहिँ लगइन साइनअप नभएको पनि हुन्छ नि। लाइक अब जस्तै तिम्रो एउटा ब्लग छ अरे, चाहिँ एउटा बिटवाला ब्लग तिम्रो आफ्नै लाइक सेल्फवाला पोर्टफोलियोवाला, अनि त्यहाँ सर र स्याम्पल हुन्छ।
हुन्छ हजुर
लाइक if अब तिमीले लाइक त्यसलाई कम्युनिटीमा गर्दै हुन्छ तिमीले सिधै डाउनलोड दिन्छौ नि त होइन, साइनअप तिम्रो if paid छ भने लाइक साइनअप गर होइन, तिमी साइनअप छ भने तिमीहरूले 80% डिस्काउन्ट भनेर।
हजुर
ओके, यो माथिको आयो। अनि यो लाइक फिडब्याकहरू चाहिँ जस्ट if in case केही हुन्छ नि यसमा प्रब्लम्सहरू आयो भने चाहिँ तिमीबाट कसरी पुग्ने क्या युजर्स हो, त्यसको लागि चाहिँ यो एउटा
त्यहाँ फिडब्याक भएको ठाउँमा सब्सक्रिप्सन पनि हुन्छ कुनै कुनै नोटिस गरेको छु।
सब्सक्रिप्सन।
हजुर, त्यो प्रिमियम दिनुपर्नेहरू हुन्छ नि, त्यो पनि हुन्छ।
ओके, यसको चाहिँ easy just like feedback click गर्ने बित्तिकै हुन्छ नि एउटा इनपुट बक्स मात्र आयो क्या। मतलब अब जस्तै कहिलेकाहीँ चाहिँ हामीले चाहिँ कसो फिडब्याक, कसको फिडब्याक, युआईको हो कि केही बग इररहरू भेटाएको हो कि हो, त्यसको चाहिँ अनि लाइक के चाहिँ डिस्क्राइब गर्ने त्यो वाला। अनि फिडब्याकमा लाइक हामीले अरू पनि डिफ्रेन्ट कुराहरू सुन्छ। अब जस्तै हामीले युजली सुनिरहेको भन्दा अब चाहिँ तिमीलाई यो प्रोडक्ट हुन्छ नि यो लाइक फलाना XYZ food चाहिँ कतिको मन पऱ्यो, रेट अन 1 to 10 भनेर हुन्छ नि, त्यो पनि एउटा काइन्ड अफ चाहिँ हामीले राखिदिन सक्छ क्या।
हजुर
अब जस्तै 5भन्दा माथि माथि आइसक्यो भने प्लस पोइन्ट हामीले हुन्छ पोजिटिभ रहेछ, 5भन्दा तल छ भने नेगेटिभ हो, त्यस्तो कुराहरू चाहिँ फिडब्याकमा चाहिँ सोध्न पाइयो। त्यो लाइक अब चाहिँ नेभिगेसन भनेर बुझ्नु पऱ्यो। नेभिगेसन चाहिँ जताततै चाहियो। नेभिगेसनमा चाहिने कन्टेन्ट चाहिँ प्रोडक्ट अनुसार फरक भयो, सर्भिसेस अनुसार फरक भयो त्यो चाहिँ। अनि अर्को कुरा के चाहिँ सिमिल्यारिटी भयो, अब जस्तै यहाँनिर तिमीले एउटा नोटिस गरेको, अब जस्तै यो त हो यसमा मैले भनेको थिएँ नि हिजो लाइक बटनको डिफ्रेन्ट टाइप्स भयो होइन, बटनको डिफ्रेन्ट टाइप्स भयो। अब हाम्रो यो एउटा कार्ड भनौँ न, अस्ति मैले लाइक कम्पोनेन्ट भनेको के चाहिँ भनेको थिएँ थाहा छ? कम्पोनेन्ट भनेको के हो भनेको थिएँ नि, के भनेको थिएँ?
सबै तिनवटा कुरा मिलेर बनेपछि एउटा कम्पोनेन्ट बन्छ भन्नुभएको थियो होइन, मिलेर बनेपछि एउटा कम्पोनेन्ट।
कम्पोनेन्टमा छुट्टै छुट्टै पार्ट्सलाई चाहिँ मिलेर बनेको कम्पोनेन्ट। छुट्टै छुट्टै पार्ट्स भनेको त्यही हामीले बेस इलिमेन्ट बनाएको थियो नि, कलर, सेप, टेक्स्ट होइन, यो कुराहरू मिलेर अनि आइकन मिलेर बनेको कुरा चाहिँ एउटा कम्पोनेन्ट भयो भनौँ न।
हजुर
अब यो चाहिँ कम्पोनेन्ट भन्दा नि अलिक हाई लेभल कम्पोनेन्ट। अब जस्तै त्यो के अरे बटनमा कलर र सेप भन्छ नि, लाइक सेप अनि टेक्स्ट कलर भएर हामीले एउटा बटन बन्यो नि त।
हजुर
अब यो चाहिँ बटन, अब कम्पोनेन्ट कम्पोनेन्ट मिलेर अलिक हाई लेभल कम्पोनेन्ट बन्छ कि। यो हेर न, ए अहिले चाहिँ बज्यो, अहिले चाहिँ बजेन।
फेरि त्यो बजिहाल्यो, लोड हुन टाइम लागेको।
अनि यहाँ हेर न, अब जस्तै यसमा कुन चाहिँ कम्पोनेन्ट, अब जस्तै हो दुईवटा बटन भएको एउटाको लागि यो एउटा कम्पोनेन्ट भयो, यो एउटा कम्पोनेन्ट भयो, दुईवटा कम्पोनेन्ट एउटा मर्ज गरेँ होइन।
हजुर
त्यस पछाडि फेरि उयो के अरे प्रोफाइलवाला कि नाम र प्रोफाइल एउटा एउटा कम्पोनेन्ट भयो, यसको नि हामीले कम्पोनेन्ट बनाएर राखिदिन्छौँ कि पछि।
हजुर
अनि फेरि अब यो बाई the text भइहाल्यो, अनि यो पनि एउटा आइकन र प्लस एउटा काउन्टर छ नि होइन, यो भयो।
हजुर
अब यसलाई क्लिक गऱ्यो भने यहाँनिर इन्क्रिज हुन्छ यो,
हजुर
यसलाई क्लिक गऱ्यो भने ए
लक हुन्छ कि साइन अप गरेको छैन है।
ठिक छ, त्यो जस्ट मैले यहाँ सोधेँ। अनि ओके गानै नहुँदो रहेछ। अर्को भनेको टेक्स्ट छ, अनि यो उयोवाला छ नि यस्तोवालाले, अनि जस्ट अब यो चाहिँ यसलाई चाहिँ के भनौँ भन्दाखेरि एउटा ट्याग भनौँ होइन, अर लाइक ब्याज भनौँ क्या।
हजुर
यो चाहिँ हाम्रो कहिले अन्डरलाइनवाला ब्याज जस्तो छ। सो यो पनि एउटा लाइक ग्रुप भएर बसेछ होइन। यो एउटा चाहिँ हाम्रो सानो कम्पोनेन्ट हो क्या, ब्याजवाला कम्पोनेन्ट। अरू भने त जस्ट त्यो एउटा यो हुन्छ नि यो के अरे ब्याकग्राउन्डको त्यो ग्राफवाला जस्तो म्युजिकको हो, त्यो वाला भएर ग्राफवाला। सो कम्पोनेन्ट कम्पोनेन्ट मिलेर नै एउटा हाई लेभल कम्पोनेन्ट भन्छ। अनि पछि लास्टमा गएर अब यो कम्पोनेन्टहरू नै मिलेर चाहिँ एउटा यो फुल वेबसाइट छ नि, एउटा टेम्प्लेट बन्छ क्या। यसरी चाहिँ काम हुन्छ डिजाइन सिस्टममा चाहिँ। अब भनेपछि तिमीले एउटा यो चाहिँ सो यसको नि एउटा प्यारेन्ट कम्पोनेन्ट छ होइन।
हजुर
यो चाहिँ प्यारेन्ट कम्पोनेन्ट भयो भने इफ होइन, अहिले जस्ट हामीले यहाँ हेर्दाखेरि चाहिँ यसलाई होभर गऱ्यो भने चाहिँ एउटा यसकै इन्टरेक्सन आयो क्या त्यहाँ।
हजुर,
यसको इन्टरेक्सनमा के छ, यो त्यो एलिभेट भएको छ नि थोरै, थोरै माथि आएको छ, अनि स्याडो हल्का बढी गएको छ, स्याडो इन्क्रिज गरिदियो।
अलिकति माथि आयो। हजुर
अनि जस्ट यो माउस चाहिँ कहाँतिर जान्छ हो, ए यो सेक्सनभन्दा माथि माथि अलिकति बढ्दो रहेछ होइन। हो त्यो एरियामा चाहिँ हामीले जस्तै चाहिँ भनिदिनुपर्छ अब डेभलपरलाई फेरि होइन, के हामीले अब जस्तै यो माथि एउटा बक्स बनाइदिने हो कि होइन, रातोवाला बक्स जस्ट आउटलाइन, यतिमा माउस होभर गऱ्यो भने चाहिँ जस्ट यसलाई चाहिँ प्ले गराइदिनु भन्नु।
हजुर, गर्नु त्यो चाहिँ नबुझेँ क्या मैले, त्यो डिफ्रेन्स त्यही थियो क्या त्यसमा त्यसमा।
अँ हुन्छ, त्यो पनि यो पनि ठिक हो होइन। लाइक अब प्रिफरेन्स पनि हुन्छ क्या अब, लाइक कसैलाई केही मनपर्छ। अब जस्तै उसले हिजो भनेको थियो अनि यता ए होइन बन्दिताले भनेको थियो होइन, यहाँ होभर हुने बित्तिकै त्यो ओपन अप भइहाल्छ क्या त्यो मेनु होइन, उसलाई चाहिँ त्यो हल्का मन परेन, यसरी क्लिकै लाइक क्लिक गर्नु परोस् नि होइन, त्यो वाला थियो कि।
अनि यस्तो यो यस्तो छ क्या फेरि हामीले यो साउन्ड त खासमा सबै चेक गर्नुपर्छ नि त। अनि त्यो अर्को एपमा चाहिँ एक एकवटा गर्दै प्ले गर्नुपर्छ। अब यो त खासमा प्रब्लम सल्भ गर्दै हो क्या यो चाहिँ यसमा, यो एपमा चाहिँ। यसमा चाहिँ अब सर्भर माउस चाहिँ यो सुन्यो, फेरि यो सुन्यो, यो सुन्यो गरेर सर्भर एकैछिनमा चेक गर्न मिल्छ एउटा साउन्ड। उता चाहिँ एक एकवटा गर्दै प्ले गर्नु पऱ्यो।
यसमा नि त्यो लाइक फास्ट गर्न मिल्छ, मैले ए मिल्दैन त्यो चाहिँ।
मिल्दैन मिल्दैन मिल्दैन। अनि प्ले गरेपछि त्यहाँ ऊ पनि दिएको, उसले टाइम पनि दिएको छ, अब कति सेकेन्ड्सको छ ऊहरू भनेर।
यो भइहाल्यो। अनि एकचोटि याद गर है त, अब जस्तै यो हाम्रो स्क्रोलेबल छ नि त, होराइजेन्टल होइन स्क्रोल छ नि त।
स्क्रोलेबल। हजुर,
अब जस्तै भन्नाले अब यसलाई चाहिँ अब डिनोट गरिदिनु पऱ्यो क्या, यहाँ कतिवटा कार्ड छ भनेर। अब जस्तै यसको इन्डिकेटर हेर न यहाँ तल कि, अब जस्तै यहाँनिर तिनवटा छ भने यो इन्डिकेटर चाहिएन होइन, चारवटा छ भने चाहिँ अब यहाँ इन्डिकेटर चाहियो कि।
त्यो पनि
त्यो चाहिँ त्यो गरिदियो भने लाइक युजरलाई थाहा हुन्छ अब सकिन लागेको रहेछ। अरू यही नराखेर यहाँनिर एउटा प्रोग्रेस बार जस्तो कि यति लामो होइन, अब यो मैले यता क्लिक गर्दै गयो भने त्यो प्रोग्रेस बार पनि बढ्दै जान्छ क्या, त्यो भयो।
साट्न मिल्ने
अनि युजली लाइक यसको प्लेसमेन्ट पनि हेर होइन, उयो यो हुन्छ नि यो नेक्स्ट गर्ने, अनि यो हुन्छ नि यो के अरे फ्रेम गर्ने, यसको प्लेसमेन्ट पनि हेर क्या। अब युजली यो यहाँतिर राखिरहेको हुन्छ होइन, कहिलेकाहीँ यतातिर प्लेसमेन्ट हुन्छ, तर लाइक हामीले अब हुन त यहाँनिर लाइक प्रब्लम केही पनि छैन, सबै देखिने ठाउँमै छ क्या, अपफ्रन्टै छ, यो ठिक भइहाल्यो।
तल त्यो साइड साइडमा नि हुन्छ नि कहिले कहिले चाहिँ त्यो मुनिको क्या, त्यो यसको यसको ऊ यसको के त्यो अन्डरलाइनै छ नि, त्यो डट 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 छ नि, यतापट्टि साइडमा एउटा, यतापट्टि साइडमा एउटा।
यहाँतिर कहाँनिर यहीँनिर हुन्छ। यस हो, त्यो पनि हाम्रो चाहिँ यता हुन्छ नि डिजाइन सिस्टम भनेको थियो नि, त्यहाँभित्र चाहिँ यो पनि हुन्छ।
हजुर,
अब जस्तै यो त एउटा स्टाइल भयो, अब नत्र 1 2 3 पनि एउटा स्टाइल हुन्छ होइन।
त्यो अर्कोमा चाहिँ 1 2 3 छ। त्यो अर्को खोल्नु त
ए ल भनेपछि यो पनि एउटा चाहिँ लाइक तिमीले फाइन्डिङ्स गरेकोमा एउटा कुरा चाहिँ यो पनि इन्क्लुड गर, यसलाई चाहिँ पेजिनेसन भन्छ होइन।
आयो। हजुर हजुर,
यो चाहिँ इन्क्लुड गर
यसमा तल जानु त, यसमा चाहिँ सबभन्दा तल जानु, तल तल एन्ड पेजमा। होइन, पहिला लुप्समा थिच्नु पऱ्यो, लुप्समा पहिला लुप्समा थिच्नु पऱ्यो, माथि लुप्समा।
कि लोड मोर भन्ने होला होइन।
अब तल ऊ त्यहाँ माथि आइसक्यो सायद, 1 2 3 भन्यो, अझै माथि, ऊ त्यहाँ अझै माथि टपमै, अझै टपमा, ऊ 1 2 3।
ए माथि नि कसले माथि राखिदिएको रहेछ।
हजुर,
सेम काम चाहिँ सेम हो कि।
ऊ त्यहाँ अगाडि पनि दिएको छ 125 out of 5,500।
यहाँ अब यति भयो चाहिँ के नै बुझेकै छैन यो 1 to 25 of 5000 भनेको
1देखि 25सम्म चाहिँ यो लाइनमा छ, तर 5000 मध्येको
छ 5। त्यही नै हो। अनि फेरि मैले यता क्लिक गरेँ, अब 1देखि 25को सकिसक्यो नि त, अब 26देखि 50सम्मको यता छ, त्यस्तो हुन्छ।
टूमा गयो। हजुर, 26देखि 50।
अब जस्तै नत्र फेरि लाइक कस्तो भयो भने अब यहाँनिर मैले चाहिँ सोइङ अब यहाँ 50 आउट अफ 5000 हुन्थ्यो नत्र अघि लाइक सुरुमा चाहिँ अब यहाँनिर 1देखि 25सम्म 25, 1देखि 25वटासम्म, अब यहाँ सोइङ 25 आउट अफ 5000।
हजुर 5000
फेरि मैले नेक्स्ट गरेँ सोइङ 50 आउट अफ लाइक अब भनेपछि यो स्क्रोल हेभी भयो क्या, यहाँ धेरै तलसम्म जानु पऱ्यो।
3 5000। हजुर
सो त्यसको लागि चाहिँ लाइक अब सुन है त, अब यहाँनिर कस्तो हुन्छ डेभलपर साइडबाट चाहिँ कहिलेकाहीँ अब हामीले 10वटा राखिदिएको हुन्छ, ब्याक एन्ड डेभलपर हुन्छ, उसले नै 10वटै पठाइदिन्छ क्या।
हजुर
लाइक डिजाइनरले 10वटा देखाउने भनेको छ, 10वटा नै देखाउने। अब फेरि यहाँ फेरि तिमीले चाहिँ 10वटा देखाइदियो होला, तर तिम्रो माइन्डमा चाहिँ होइन सर यो त स्क्रोल हो नि पुरै भन्नु लाइक त्यो चाहिँ भन्छौ क्या तिमीले।
हेलो सर।
हजुर
हेलो
ए, स्क्रिन सेयर गर्दा हुन्थ्यो होला।
मेरो स्क्रिनसट भइरहेको छ।
होइन, आयुष उसको हुँदैछ।
ए अघि नै भने भयो हुन्थ्यो ल, अहिले ठिक छ लाइक तै पनि स्क्रिन सेयर नहुने बित्तिकै भन न, केही छैन है। हामी चाहिँ यहाँ हेर आयुषले चाहिँ यो वेबसाइटहरूमा जस्ट हुन्छ नि उसले हेरेर आएको थियो होइन। अनि यसमा चाहिँ उसले लाइक सिमिलारिटी के के छ त, हिजो हामीले कुरा गरेको भन्दा नि मल्टिपल वेबसाइटमा हेर्दाखेरि के के चाहिँ सिमिलर थिङ्सहरू हामी सिमिलर कुराहरू भेट्छौँ होइन डिजाइनको, त्यो कुराहरू मात्र डिस्कस गर्ने भन्ने थियो।
हजुर
अनि त्यसमा चाहिँ उसले नयाँ न्यू फाइन्डिङ्स भनेको यो एउटा यो के अरे प्याजिनेसन भन्ने छ होइन। अब जस्तै यहाँनिर चाहिँ यो चाहिँ सिम्पल बेसिक प्याजिनेसन हो होइन, तर डिजाइनमा चाहिँ हामीले गऱ्यौँ भने चाहिँ योवाला फर्मेटमा चाहिँ गर्छौँ।
हजुर
अब यो स्पेस छ नि, स्पेस चाहिँ अटो हुन्छ क्या, अटो भनेको चाहिँ छैन, मैले यसलाई जति तन्काए पनि त्यो स्पेस चाहिँ मजाले तन्किन्छ, तर यो चाहिँ लेफ्टको लेफ्टमै बस्छ, राइटको राइटमै बस्छ,
हजुर त्यो त्यो टिकमा त्यो अप्सन हुन्छ है, त्यो के गर्नु टप टप बटम राख्नुपर्ने त्यही हो।
अटो भन्ने हुन्छ। त्यो त्यसले चाहिँ अलाइनमेन्ट मात्र भयो होइन। अनि लाइक त्यसमा चाहिँ हामीले जस्ट यसको ग्याप भनेर भन्छ कि त्यहाँनिर लाइक डिजाइनमा प्रपर्टी सेक्सनमा ग्याप भन्छ, त्यो ग्यापमा चाहिँ अब 1 2 3 4, अब मैले यहाँनिर 1 यहाँ 12 लेखिदिएको भए के हुन्थ्यो होला?
हजुर हजुर सक्यो।
अब यहाँ 12 लेखिदिएको भए यो अब यहाँ 12 पिक्सलको ग्यापमा बस्थ्यो क्या योवाला चाहिँ होइन।
हजुर
अब यहाँ मैले त्यो 12को ठाउँमा एयुटिओ अटो लेखिदियो भने हाम्रो यो मेनवाला मेन बक्स जत्रो छ त्यो स्पेस यो बिचमा चाहिँ त्यो अटोवाला स्पेस बस्छ क्या।
हजुर
फर इक्जाम्पल अब जस्तै हेर होइन, स्पेस यतिको छ अरे होइन, त्यो बक्सको एउटा बक्सको स्पेस भनौँ, एउटा बक्सको स्पेस भनौँ, अनि त्यो अगाडिको कुरा चाहिँ यहाँनिर छ अरे होइन। अनि मैले 12 पिक्सल गरेँ भने यहाँनिर बस्छ होइन।
भने हजुर
अब यो चाहिँ यताको बटन भयो, यो चाहिँ यताको साइडको कन्टेन्ट भयो। 12 पिक्सल भने यो यता 12 पिक्सल मात्र बस्छ कि। अब तिमीले यो 12 पिक्सललाई ग्याप नत्र फेरि यसको स्पेस चाहिँ यहाँसम्म लिएर बस्छ कि। यसको यो मेन बक्स यो भयो ठुलो, अनि यसको भित्र भनेको लाइक कतिवटा लाइक कतिवटा अब्जेक्ट छ भने एउटा यो मेनवाला भयो एउटा, यो भित्र दुईवटा अनि तिनवटा मात्र भयो होइन।
हजुर भित्र दुईवटा तिनवटा
यो स्पेसमा चाहिँ हामीले यसमा अब 12को ठाउँमा चाहिँ हामीले जस्ट अटो लेख्थ्यौँ भने चाहिँ यो चाहिँ यता गएर बस्छ क्या, अब टाँसेर बस्छ।
आफै अलाइनमेन्ट
अनि मैले यसलाई स्क्विज गरेँ भने त्यो लेफ्टको लेफ्टमा बस्छ, राइटको राइटमै बस्छ क्या।
त्यो चाहिँ आफै हुन्छ, अटो लेख्ने बित्तिकै जुनसुकैमा पनि जेसुकैमा
अटो लेख्ने आफै हुन्छ, आफै हुन्छ। तर अटो चाहिँ ग्यापमा मात्र बसिरहेको हुन्छ, अरूमा चाहिँ राख्नु मिल्दैन। अब जस्तै फन्टको हुन्छ नि लाइन हाइट भन्छ क्या, जस्तै एउटा फन्ट लेख्यो भने अब चाहिँ लाइन हाइट भनेको चाहिँ यो माथिको लाइन र यो तलको लाइनको बिचको स्पेस छ नि, यसलाई चाहिँ लाइन हाइट भन्छ क्या।
अरूमा चाहिँ बस्छ। हजुर हजुर
यो लाइन हाइट। अब यो लाइन हाइटमा चाहिँ होइन मैले अटो लेख्थेँ भने यो जति हुन्थ्यो नि डिफल्टमा जति हुनुपर्ने थियो त्यति आएर बसिदिन्छ। अनि त्यो लाइन हाइटलाई तिमीले 50 गऱ्यो भने फेरि त्यसरी ग्याप इन्क्रिज हुँदै जान्छ।
ग्याप
त्यो चाहिँ कसको लागि भन्ने चाहिँ
र अटो लेख्यो भने चाहिँ अब के अनुसारले मिलाइदिन्छ डिफल्ट।
डिफल्टवालामा बसिदिन्छ। अनि समटाइम्स अब के चाहिँ भयो भने अब त्यो चाहिँ कसको लागि छ भन्दा यसमा प्याराग्राफ ब्लगमा हुनसक्छ। अब जस्तै यहाँनिर छ नि यो इच लाइनको चाहिँ स्पेसिङ हुन्छ क्या, तल तल स्पेसिङ हुन्छ हो त्यो चाहिँ लाइन।
ओ
अब यो चाहिँ लाइक यो लाइनहरू किन किन दिएको जस्तो लाग्छ तिमीहरू?
यो कुरा त अस्ति मैले सिभी बनाउँदाखेरि एक एकवटा लाइन तलको चाहिँ मिलाएको हो, त्यही लाइन नमिलेर सायद है,
ठिकमा हो ए अँ यसलाई चाहिँ अब हामीले मिलाउन सकिन्छ। लाइनहरू किन चाहिन्छ जस्तो लाग्छ?
टेक्स्टहरू रिडेबल होस्।
त्यो पनि हो।
त्यही नै हो, त्यो जति बढी स्पेस भयो फेरि जति बढी भयो भने फेरि छुट्टै छुट्टै फेरि सेपरेट जस्तो देखिन्छ।
हजुर
ठिक्कको स्पेस चाहिँ चाहिन्छ। सो त्यसमा चाहिँ रिडेबिलिटीको लागि हेर्नुपर्छ। सो रिडेबिलिटी भनिसके पछाडि डिजाइन एक्सेसिबिलिटीको कुरा आउँछ क्या। त्यो सबैको आईवाला प्रब्लम त सेम हुँदैन नि त, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, लाइक कतिलाई प्रब्लम हुन्छ त्यसको लागि।
हजुर, मेरो पनि छ यहाँ प्रब्लम, मै देख्दिनँ, केही देख्दैन क्या अब।
के हो अब यहाँनिर 24 राखिदिएको छ होइन। यसरी चाहिँ अब जस्तै हामीलाई कति चाहिन्छ हुन्छ नि, अनि जस्ट यो इन्क्रिज गर्दै गयो भने जस्ट बढ्दै जान्छ है। यो चाहिँ यो वाला कुरा भइहाल्यो। अनि तिमीले के भनेको थियौ अर्को? यो वाला कम्पेयर सकिहाल्यो।
त्यति नै हो मैले चाहिँ।
ओके, let's अरू पनि फिगर आउट गरौँ न त यसमा। अनि लोड मोड भनेर बटन भइहाल्यो।
लिङ्कको आइडी त्यो तलकोलाई चाहिँ के भन्छ?
अनि यस हजुर यसलाई
माथिको नेभिगेसन, मुनिको
यो त लाइक फुटर नै भन्छ, फुटर भन्छ, अरू साइट म्याप पनि भन्छ।
फुटर, साइडमा।
Site map, SITMAP site map भन्छ। अनि
अनि किन फेरि त्यही भएको कुराहरू पनि दिएको छ त मुनि पनि?
लाइक त्यही नै होला। यो तल फुटरमा चाहिँ हाम्रो मेन यसको अब्जेक्टिभ्स भनेको चाहिँ होल ओभरअल वेबसाइटमा के छ त्यसको सबै चाहिँ हुन्छ नि, जहाँ इन्ड लिङ्क हुन्छ नि, यो के वेबसाइटको कहाँ कहाँसम्म पुग्न सक्छ तिमीहरू, त्यसको चाहिँ सबै लिङ्कहरू यहाँ हुनसक्छ।
हजुर।
यसले चाहिँ हामीलाई कहाँ गर्छ भन्दा पछि हाम्रो वेबसाइट भेटाउन सजिलो गर्छ क्या, त्यो लाइक गुगलतिर सर्च गरेपछि यहाँबाट हेल्प गर्छ क्या। अझ यसमा लाइक हुन्छ नि यो ब्राउजको चाहिँ छ कि छैन, लाइक म भए लाइक हुन्छ नि यो सबै नै राखिदिन्छ क्या, इन्क्लुड गरेर यहाँ ठ्याक्क अलिक म्यानेज गरेर राखिदिनुपर्छ। अनि यसरी अब जस्तै यो अबाउट एफएक्यू भने ब्लग भने होइन, तै पनि यहाँ माथि पठाइदिन्छ। यतापट्टि साइट म्याप भनेर पनि राखिदिन सक्छ। साइट म्यापमा तिमीले क्लिक गर्यो भने चाहिँ लिङ्क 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 हुन्छ क्या, सबै लिङ्क हुन्छ साइट म्याप चाहिँ वेबसाइटको। अब जस्तै म एउटा लिङ्कमा गएँ ल, मर्च भन्नेवाला, मर्च भन्ने यो प्रोडक्टमा गएँ अरे, सो योवाला लिङ्क हुन्छ क्या साइट म्याप चाहिँ। साइट म्यापमा एउटा मर्च भनेर टाइटल हुन्छ, अनि त्यो मर्चभित्र के के सबै छ नि प्रोडक्टहरू चाहिँ, त्यसको चाहिँ लिङ्कहरू भयो क्या साइट म्याप भनेको चाहिँ। बुझ्यो होइन? जस्ट लाइक बुझ, साइट म्याप भनेको चाहिँ ओभरअल वेबसाइटको चाहिँ इन्ड लिङ्कहरू चाहिँ हुन्छ। अनलाइनहरूले बुझिराख्नु भएको छ?
हजुर सर।
ओके ठिक छ, केही बुझेन भने भनिहाल ल। अनि अर्को कुरा भनेको अब जस्तै यो नेभिगेसन बनाउनु पऱ्यो हामीले होइन, अब जस्तै अनि यही लाइक कम्पोनेन्टै छ भने होइन, यही कम्पोनेन्ट हामीलाई के वेबसाइटमा चाहिएको छ भने त्यो कम्पोनेन्टको पनि एउटा डिफल्टको अर्को चाहिँ माउस त्यसमा ल्याउँदा चाहिँ कस्तो हुन्छ त्यो पनि बनाउनु पऱ्यो क्या। अब त्यसलाई चाहिँ अब हामीले होभर भन्छ होइन, एउटा डिफल्ट भयो, अर्को चाहिँ होभर गर्दा लाइक अब तिमीले डेभलपरलाई नै होभर गर्दा नै भन्छ, होभर गर्दा चाहिँ यस्तो चाहिँ एनिमेसन हुनु पऱ्यो, यस्तो इन्टरेक्सन हुनु पऱ्यो भन्नु डिफल्ट होभर।
एउटा माउस।
अर्को भनेको फुटर सेक्सन छँदैछ। अनि अर्को चाहिराख्ने भनेको हामीलाई आइकन के। अब जस्तै तिमीले चाहिँ अब तिम्रो लाइक तिमीहरूको पोर्टफोलियोमा यहीवाला आइकन युज गर्नुपर्छ भन्ने छैन कि, तिमीलाई तिम्रो अनुसार तिम्रो हुन्छ नि ब्रान्ड अनुसार चाहिँ सुइटेबल हुने, त्यो अस्ति हामीले खोजेको थियो नि आइकन फ्यामिलीहरूमा, यहाँबाट चाहिँ सर्च गर्न सकिन्छ है। आइकन पनि एउटा एउटा पेजमा हुन्छ क्या, छुट्टै सेपरेटली हुन्छ, यो पनि आइकन भयो। त्यस पछाडि यसको पनि हिजो लाइक सुरजले भनेको थियो यो सर्चवाला होइन, लाइक कसको यहाँ हुन्छ मेनमै, कसैको अब यता टपतिर हुन्छ होइन। त्यो चाहिँ अब कतिको प्रायोरिटी छ त सर्चको भन्ने कुरा हो होइन, त्यसको बेसिसमा चाहिँ राख्नुपर्छ हामीले। अनि यो अब जस्तै यो हुन्छ नि, यो कोल्याप्स गर्ने के, जस्तै मोर गरेँ होइन, हुन त यो बटनै हो तर कस्तो टाइप्सको बटन भने कोल्याप्सेबल बटन भयो कि यो चाहिँ।
मतलब हजुर,
यसमा अरू के कुरा छ? अपलोड अनि अर्को लाइक अर्को भनेको यो इनपुट फिल्डहरू पनि हामीले सबैमा देखिरहेको हुन्छौँ क्या होइन। स्टाइलमा स्टाइल मात्र फरक हुने। अब यसको र यसको हेरौँ होइन,
लगइन
यसको र लाइक के चाहिँ फरक भेट्यो?
I'm not robot भनेर दिइरहेको छ।
होइन, अरूको नहेर अहिले, जस्ट यति यो इमेल भन्ने सेक्सन र पासवर्ड।
त्यसमा सिधै डोमेन मागिरहेको छ है। यसमा चाहिँ फर्स्टमै दिएको छ। यसमा चाहिँ अब चाहिँ माग्छ होला, त्यस लगइन सगिन केही पनि दिएको छैन यसमा। यसमा इमेल
अनि जस्ट मैले चाहिँ होइन, तिमीले भनिरहेको ठिक छ, तैपनि फरक लाइक त्यो हुन्छ नि फरक छुट्याउ टाइपको, यसमा चाहिँ यो वाला टेक्स्ट रहेछ, यसमा चाहिँ यो रहन्छ भनेर हो, त्यो मात्र भन।
हजुर अलिक कलर प्लेस बेसी छ जस्तो लाग्छ।
ओके, हो यो याद गर। अनि
यो अलिकति अब फर्मल तर हेर्दा अपिलिङ छ क्या यो चाहिँ।
ओके, अनि भिजुअल वाइज चाहिँ
भिजुअल वाइज पनि यही छ अपिलिङ, त्यो भन्दा चाहिँ अलिकति कलर पनि सेतो छ, फन्ट पनि बुझिने प्रष्ट, अलिकति दिमागलाई स्क्यान हुने फिल्टर हुने टाइपको छ। त्यो चाहिँ अलिकति हेक्टिक छ क्या।
अर्को एकछिन म उता पेस्ट गर्छु ल, पेस्ट नै नहुँदै रहेछ यहाँ। ए
त्यो
यसमा जस्तो
कुराहरू त्यस्तै छ तर राखेको ठाउँहरू फरक छ क्या अहिले। रिमेम्बर मी यता, यसको यता, लगइन यसको बिचमा, यसको त्यता, रिसेट पासवर्डहरू पनि यसको ट्याग ट्याग छ, यसको तल।
ओके, इमेल र पासवर्डको मात्रै कुरा गरौँ ल हामी। ओके ठिक छ। अक्षताले के चाहिँ डिफ्रेन्स भेट्यो यो लेफ्ट र राइटमा?
मैले नि कलर कलर कम्बिनेसन भयो अनि टेक्स्टहरू पनि भयो। यता चाहिँ I'm not robot र त्यसको मुनि टेक्स्ट छ नि।
होइन, जस्ट यो इमेल र पासवर्डको मात्र, इमेल पासवर्ड इमेल पासवर्ड
त्यसमा
ए यता चाहिँ अलि
त्यसले युजर डोमेन भनेर गाइड गरिदिरहेको छ, यसले गाइड गरेको छ।
हो यस्तो टाइप। अनि अर्को
Agree the terms and condition.
त्यो माथिको दुइटा बक्सको माथि यो रातो देखेन, यो
हजुर,
त्योबाट रातो योवाला रातो भइहाल्यो। अनि जस्ट लाइक अब हेर न भिजुअल हेर, यसको अन्डरलाइन मात्र छ होइन, यसको फेरि हेर न क्लिक गर्दा त्यो माथिपट्टि
बक्स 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 ब्लू हुन्छ होइन, त्यो पनि ब्लू भएको छ त, अलि व्हाइट छैन माथि, ब्लू ब्लू हुन्छ।
यस हो त्यो एक्टिभ पनि भइरहेको छ हो चाहिँ नोटिस गर्नु पऱ्यो। अब जस्तै हेर न, हो यही डिजाइन हामीले गऱ्यो भने कतिवटा डिजाइन गर्नु पर्दो रहेछ।
इमेल पनि माथि गइरहेको छ,
इमेल पनि रहेछ त्यही त। अनि यता यता चाहिँ के चाहिँ भइरहेछ होला त्यो पनि हेर,
अलिकति
यसमा नि सेम छ तर यसको चाहिँ तलपट्टि लाइन मात्र एक्टिभ भइरहेछ, यसको चाहिँ होल त्यो स्ट्रोक नै बाहिर आइरहेको छ क्या होइन।
यसको चाहिँ होल
अनि यसमा अर्को डिफ्रेन्स भनेको यसमा चाहिँ बक्स छ, इमेल माथि नै छ। अनि यो चाहिँ एउटा रिक्वायर्डवाला एस्ट्रिक भइहाल्यो होइन, कम्पलसरी भइहाल्यो।
कम्पलसरी।
यता चाहिँ कम्पलसरी भनेको छैन, तर कम्पलसरी नै हो क्या यो। पछि हामीले अब यहाँ मैले
के रङ हाल्यो भने अब
आयुष 1234 ए आयुष 1234 at the rate के कम्पलसरी भन्छ होला,
लगइन भएतिर
इनभ्यालिड।
त्यसको
हेर अब यो पनि हामीलाई चाहिन्छ कति, यसको वाला छुट्टै हो। यसको लागि नोटिफिकेसनहरू कस्तो कस्तो हुन्छ होला, नोटिफिकेसनहरू कि कस्तो कस्तो
पपअप हुन्छ कुनै होइन,
होइन, ओके ओके फाइन होइन, लाइक तै पनि त्यो अर्जेन्सी क्रिएट गर्ने हुन्छ नि, कस्तो कस्तो टाइपको हुन्छ, लाइक कोहीले चाहिँ हुन्छ नि डेन्जर टाइप, रातो रातो
अनि अलिकति डेन्जर टाइप, अलि रातो रातो अलिक वार्निङ
हो मैले चाहिँ हो त्यति हो त्यही भने रातो ओके, लाइक कोही चाहिँ रेडमा हुन्छ, कोहीले हुन्छ लाइक कोहीले चाहिँ हामीलाई रोकिरहेको हुन्छ क्या, हुन्छ नि लाइक समथिङ तिमीले भने जस्तै वार्निङ दिइरहेको हुन्छ, लाइक कसैले चाहिँ इन्फर्मेसन दिइरहेको हुन्छ नि, यो लिङ्कबाट चाहिँ के अरे यहाँनिर जाऊ होइन, तिमीले चाहिँ समथिङ केही गिफ्ट पायो भने त त्यो त गुड नोटिफिकेसन हो, त्यस्तोवाला भयो।
अलिक त्रास दिने टाइप, फेरि गर भन्ने। हजुर
अनि कहिलेकाहीँ सजेसन पनि दिइरहेको हुन्छ क्या हामीले। सो लाइक कलरले पनि म्याटर गर्यो कि रातो, अब जस्तै युनिभर्सली जाने हो भने रातो, निलो अनि येलो, येलो कलर चाहिँ हाम्रो प्रोडक्टमा चाहियो क्या, रातो निलो भएन, अब के अरे येलो
तिनटै कलर रहेछ त्यसमा, रातो, निलो, पहेँलो।
कहाँ लाइक यो कलर चाहिँ कसरी आयो होला, यो रातो र निलो,
निलो त फेसबुकै लियो होला अभियसली।
त्यही नै हो।
गुगलको चाहिँ किन त्यो भयो? गुगल
यो अलि पहिलाको
यो 2015 भनेर लेखिरहेको थियो तल त्यो उसको त्यो साइटमा
कहाँनिर ए होइन, त्यो चाहिँ लाइक फ्रम 2015 भन्यो
कम्पनी खोलेको चाहिँ होला।
कम्पनी। ओके, सो यसमै डिस्कस गर्दा चाहिँ होइन, अब यसकै लाइक कतिवटा डिजाइन गर्नुपर्दो रहेछ जसलाई हामी एउटा कम्पोनेन्टको के यसको कतिवटा डिजाइन चाहिँ होइन, त्यो उयो इमेल र पासवर्डको मात्र के
त्यो फेसबुकको चाहिँ इमेलको एउटा, लाइनको एउटा, लाइन इमेल
होइन, त्यसलाई एउटै कम्पोनेन्ट मानौँ त्यो हुन्छ नि, लाइक जसरी हामीले बटन कम्पोनेन्ट मानेको थियौँ नि, हजुर लाइक अब यो एउटा भयो होइन, यो इमेल र अहिले यो जे जति देखाएको छ नि हामीले, यति एउटा कुरा चाहिँ यो एउटा कम्पोनेन्ट भयो होइन।
एउटा, पाँचवटा।
अनि यसमा मैले होभर गर्दा केही छ त छैन होइन, यसमा गरौँ, यसमा पनि केही छैन होइन। अब फेरि यसमा मैले क्लिक गरेँ, यो एउटा डिजाइन चाहियो हो कि क्लिक गरे पछाडि कहाँनिर जान्छ भन्नुभयो, डिजाइन चाहियो नि त।
अनि त्यो चाहिँ के हो, भर्खरै त्यो हालेको डाटा पनि फेरि स्टोर गरेर राखिरहेको छ नि।
यो त लाइक आउँछ, त्यो त फरक, यो त हुन्छ नि वेबसाइटले आफै ब्राउजरले आफै गरिदिएको। सो भनेपछि हामीलाई कतिवटा डिजाइन, एउटा डिजाइन गर्नु पऱ्यो डिफल्ट भनेर, अघि हामी होभर भनेको थियौँ नि, अब चाहिँ हामीलाई क्लिकवाला चाहियो क्या, क्लिक गरिसके पछाडि चाहियो। होभर पनि बनाउँदा हुन्छ है, फेरि होभर पनि एकदमै राम्रो हो। अब जस्तै मैले यहाँनिर होभर गरेँ भने होइन, पप चाहिँ अहिले चाहिएको हुन्छ, मतलब त्यो तलको लाइन चाहिँ थोरै बोल्ड गरिदिएको भए हुन्छ नि, थोरै कलरफुल गरिदिएको भए, कलरफुल भन्दा नि यसकै अलि हुन्छ नि, अलि स्याचु अलि हुन्छ नि त्योवाला कलर।
राख्ने बित्तिकै पप भइहाल्ने। हजुर
अनि यसको क्लिकवाला एउटा डिजाइन गर्नु पऱ्यो। अनि अर्को चाहिँ केवाला डिजाइन गर्नु भने यसमा टाइप गरेको छ नि, अब जस्तै एउटा के युजर नेम यसै यो टाइपवाला एउटा डिजाइन गर्नु पऱ्यो क्या, टाइपिङवाला भन्छ यसलाई आज होइन। टाइपिङवालामा के छ, यो तलको अन नै छ नि, फेरि बाहिर क्लिक गर्छ त्यो हट्छ क्या। सो कतिवटा डिजाइन भयो, एउटा डिफल्ट भयो, क्लिक गर्यो, टाइपिङ गर्यो, त्यस पछाडि त्यो चाहिँ हुन्छ नि टाइप भइसकेको हुन्छ नि, कम्प्लिट भइसकेको जस्तो कि। सो भने चारवटा डिजाइन गर्नु पऱ्यो क्या यसको लागि।
चारवटा,
अर्को भनेपछि अब यसको चाहिँ कतिवटा गर्नु पऱ्यो होला यो रिमेम्बर,
दुईवटा,
यो एउटा भयो, यो एउटा
दुईवटा, यो त टेक्स्ट
सक्यो, त्यो चाहिँ क्लिक अन क्लिक मात्रै दुईवटा गर्नु पऱ्यो यसको।
दुईवटा,
अब यसको चाहिँ लाइक कसरी गर्छ भन्दाखेरि हामीले यो छ नि यो चेक बक्स, यसलाई अलरेडी बनाउनु पर्छ क्या। यहाँनिर रिमेम्बर मी चलेको छैन क्या, त्यो त्यत्तिकै बसेको छ नि त, यो टेक्स्ट चलेको छैन कि। सो भनेपछि यो चेक बक्सको चाहिँ हामीले यता बनाएर त्यो हुन्छ नि लाइक चेक बक्सको दुईवटा भेरिएन्ट क्या, एउटा चाहिँ डिफल्टवाला, हाम्रो डिफल्टवाला के छ, एउटा यो बक्सवाला बनाउनु पऱ्यो, अर्को चाहिँ चेकवाला क्या।
बक्समा छ।
अब त्यो एउटा बक्सवाला अर्को चेकवाला चाहिँ हामीले ग्रुप गरेर राखिदिन्छौँ, अनि त्यो ग्रुप गरेको त्यसलाई कनेक्ट गरेर त्यो हुन्छ नि त्यो मेन एउटा यो चेक बक्स ल्याइने भयो, चेकवाला ल्याइने भयो, त्यसलाई चाहिँ यो रिमेम्बर मीसँग कनेक्ट गराइदिन्छौँ। त्यसपछि क्लिक गरे पछाडि आफै त्यो चेन्ज हुन्छ क्या। अनि यतापट्टि चाहिँ यो राइट अलाइन गरेर चाहिँ होइन, यो लाइक सकेसम्म राइट अलाइन टेक्स्टहरूलाई चाहिँ कहिले नगर्नु होला त्यो चाहिँ होइन, सकेसम्म चाहिँ लेफ्ट अलाइन सेन्टर अलाइन
त्यही भएर त हामीले हेर्दाखेरि पनि कस्तो साइन नै नगरौँ नगरौँ जस्तो भइरहेको छ क्या।
यसमा।
अब त्यतापट्टि फेरि राइट लेफ्टतिर राख्ने क्या, फरगटेड पासवर्ड कस्तो अफ देखेको हेर्नु।
ओके लाइक तिमी भए चाहिँ कहाँनिर राख्थ्यौ त्यसलाई?
म त्यसलाई नै बिचमा राखिदिन्थेँ, तिनवटालाई ट्याक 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 गरेर त्यस साइन अप माथि, त्यसकै मुनि फरगटेड पासवर्ड, अनि त्यसकै मुनि लिमिटेड, तर बिचमा चाहिँ।
बिचमा राखिदिन्थ्यो।
हजुर,
सर।
हजुर हजुर
पासवर्डको तल फर्गेट your password राख्दा राम्रो हुन्छ।
ओके। अनि मिसान तिमी कता राख्छौ? तिमी कुन चाहिँ साइडमा राख्थ्यौ होला?
हेलो हेलो सर, फेरि भन्नुहोस् त, यहाँ अलि डिस्टर्बेन्स भइरह बाहिर।
ए तिमीले चाहिँ सुनिरहेको छ कि छैन भन्ने कुरा हो क्या।
ए सुनिरहेको छु सर, अलि सानो आवाज आइरह, त्यही हो।
तिमी चाहिँ होइन अब जस्तै यहाँनिर यो sign up, forgot your password होइन, अनि डिडन्ट रिसिभ कन्फर्मेसन इन्स्ट्रक्सन्स भन्ने छ होइन, यो चाहिँ कता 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 प्लेस गर्थ्यौ क्या तिमीले इफ तिमीलाई यो चाहिँ टास्क दिएको भए?
हजुर। प्लेस चाहिँ मैले यही सेममै गर्छु होला, किनभने त्यही एक्सेस त्यही नजिकै हुन्छ।
एक्सेस कता यत्तिकै यत्तिकै छोडिदिन्छौ तिमी?
हजुर।
अनि यो अब यो चाहिँ प्रब्लम भयो क्या हाम्रो लागि होइन। अब यसलाई चाहिँ चेन्ज गर्नु पर्यो भने तिमी कहाँ कहाँ राख्छौ भने यहीँ राख्छौ भन्छ,
उम्। ए त्यो साइन अपलाई चाहिँ माथि यो राइटको टप राइट कर्नरमा राख्छु।
टप राइट कर्नरमा।
हजुर।
लेफ्ट हो,
ओके
त्यो चाहिँ लेफ्ट होइन,
यो
अलि अलि माथि हो, त्यो एरियामा राख्छु। अनि यो फर्गेट पासवर्ड चाहिँ यतै हुँदा अलि राम्रो हो जस्तो लाग्छ।
ओके
फर्गेट पासवर्ड र did not receive confirmation instructions होला।
ठिक छ। अहिले मलाई के अरे खै कसले भने यो लाइक यो के अरे यो फरगट पासवर्ड चाहिँ यो पासवर्डको तल राख्छु भनेको थिएँ होइन, त्यो एउटा चाहिँ ठिकै लाग्यो।
अँ।
अब लाइक युजली त्यही नै देखिरहेको हुन्छ क्या हामीले होइन, लाइक हो त्यसमा युज टु पनि भइरहेको हुन्छ।
पासवर्डको तल।
अनि अर्को यहाँ साइन अप छ नि, उसले यहाँ राख्छ भने नि त्यो पनि बन्च अफ प्रोडक्टहरूले प्र्याक्टिस गरिरहेको हुन्छ कि यता तलतिर राख्दिनँ, अब साइन इन भनेपछि साइन अप यता कतै हुन्छ क्या होइन। अनि अब तर हुन्छ नि अलि नदेखेको ठाउँमा चाहिँ राख्नु भएन क्या हामीले। अब हो त्यसले गर्दा अब हामीले यो स्याम्पल फोकस चाहिँ हाम्रो प्रोडक्ट भए पनि हाम्रो मेन गोल चाहिँ के हुन सक्थ्यो, ट्र्याक किनोस्, सकभर बढी म्युजिसियन चाहिँ हाम्रो प्लेटफर्ममा आओस्, सजिलै आओस् भन्ने हुन्थ्यो होला नि त। सो त्यसको लागि चाहिँ हामीले हेरेर चाहिँ गर्नु पऱ्यो। अनि यसको लागि भने पनि हामीले कतिवटा हुने भयो, यो चेकबक्सको मात्र कनेक्ट गर्नु पऱ्यो क्या यसमा चाहिँ होइन, चेकबक्स भइहाल्यो। अनि यसलाई जस्ट एज युजल हामीले देखिरहेको के के छ हुन्छ नि, लाइक अरू अरू प्लेटफर्महरूले कस्तो प्र्याक्टिस गरिरहेको छ त्यो चाहिँ हेरेर हो त्यसको बेस अनुसार राख्नुपर्छ। बेस्ट भनेको चाहिँ आफूले जुन प्रोडक्टमा काम गर्छ नि त्यो प्रोडक्टको युजरलाई सोध्यो भने त्यही हो कि हामीले उनीहरूलाई जहाँ सजिलो हुन्छ हामीले त्यही ठाउँमा चाहिँ राखिदिनु पऱ्यो। अनि अर्को भनेको अब जस्तै यो आम not robot भन्ने त जस्ट हुन्छ नि यो डेभलपरहरूले राखिदिइ नै हाल्छ, उनीहरूले राख्दै मात्र भन्नु पऱ्यो त्यो चाहिँ।
ए भन्नै पर्छ।
यसले चाहिँ जस्ट त्यो बटहरू नआओस् भनेर।
अनि सर त्यसमा सर
हजुर।
सबमिट बटन पनि राख्नुपर्छ नि।
सबमिट नै चाहियो। अहिले हामी जस्ट यो के अरे साइन इनमा कुरा गरिरहेको छौँ।
सबमिट बटन पनि हो सर, सबमिट बटन पनि राख्नु।
हुन्छ हुन्छ। अब साइन इन भनेपछि अब साइन इन हुनु पऱ्यो। अब यसको चाहिँ अलिक फरक वर्डिङ पनि रहेछ, साइन इन भनेर रहेछ, लगइन भनेर रहेछ होइन। यो लगइन छ। अनि यतापट्टि चाहिँ लाइक कतिवटा बनाउनु पर्छ जस्तो लाग्यो यहाँनिर? दुईवटा होइन त्यो ओके, एउटा डिफल्ट एउटा भइहाल्यो। अनि यो क्लिक गरे पछाडि यो, अनि
लगइनको सर एउटा रिमेम्बर मी हुन्छ सर।
त्यो रातो भयो, त्यो रातो भयो नि।
यो पनि बनाउनु पऱ्यो क्या अब।
इन्भ्यालिड हाल्यो भने चाहिँ रातो।
यसले चाहिँ अलर्ट गरेको छैन क्या। यसमा चाहिँ अब मैले हुन्छ नि
ओके गरेपछि मात्रै।
लगइन गरेपछि मात्रै, लगइनै गरेपछि मात्रै अलग।
ल अब सम्झ है, यिनीहरूले लाइक कसरी फङ्सन गरिरहेको छ लाइक सम्झ तिमीहरूले, लाइक कसरी फङ्सन। यसले चाहिँ टाइप गरिसके पछाडि ऊ यो लगइन थिचिसके पछाडि उसले एरर दिन्छ।
यसमा चाहिँ
टाइप गर्दा गर्दा
यो चाहिँ कसरी थाहा पाएको नि एकैचोटि चारवटा लेटरले नै इन्भ्यालिड हो?
त्यही त। अब यो हामीले लाइक डेभलपरहरूले चाहिँ यसमा केही समथिङ कोड राखिरहेको हुन्छ जस्तो, केही लजिक हालिदिएको हुनसक्छ कि लाइक। तै पनि लाइक फ्रन्ट इन्ड भन्ने थाहा छ है तिमीलाई?
हजुर,
थाहा छ है? तिमीलाई थाहा छ फ्रन्ट इन्ड भन्ने?
अलिअलि चाहिँ त्यसो लाग्यो देखेको कुरा।
अघि त्यो जस्ट हामीले यहाँबाट हेऱ्यो नि, यस देखेको कुरा फ्रन्ट इन्ड हो। अनि त्यसमा जब उयस्तो यो हुन्छ नि, यस्तो यो कोडहरू युज हुन्छ नि, सो यो चाहिँ फ्रन्ट इन्ड डेभलपरले चाहिँ यस्तो यस्तो यसरी काम गरिरहेको हुन्छ। अनि यही यसैमा केही समथिङ चाहिँ हुन्छ नि, लाइक फ्रन्ट इन्ड अब हुन्छ नि, ब्याक इन्डले यो चाहिँ काइन्ड अफ ब्याक इन्डमा गइरहेको छ क्या। हामीले सबमिट गऱ्यो नि त, यो ब्याक इन्डमा चेक भयो, ब्याक इन्डमा हुन्छ नि के के कन्डिसनहरू होला, यस्तो टाइपको आयो भने चाहिँ चेक गर, यो युजर छ कि छैन चेक गर भने। यहाँ चाहिँ सुरुमा हुन्छ नि फ्रन्ट इन्डले नै चेक गर्यो कि यो युजर चाहिँ इन्भ्यालिड हो। सो हामीले के चाहियो, एररवाला पनि चाहियो कि राइट। अहिले यहाँ कतिवटा थियो, चारवटा भयो, अब पाँचवटा चाहिँ बनाउनु पऱ्यो कि हामीले। यसमा इन्क्लुड एट the rate भनेर युजर एट the rate बल्ल चाहिँ चेक पऱ्यो, चेक पनि चाहियो, चेक पनि चाहियो। कतिवटा, छवटा भयो। यताको चारवटा थियो, अनि त्यो एररवाला पाँचवटा भयो, अनि वाला छवटा आयो। पासवर्डमा पनि लाइक पासवर्डमा के आउँछ होला, त्यो जुन 12वटा बनाऊ होइन, स्पेसल क्यारेक्टर राख।
के भन्छ होला, त्यही नै हो।
त्यो त रजिस्टर गर्दा भन्छ होला।
त्यो रेजिस्टर गर्दाखेरि
Yes yes nice, 1 2 3 4 5 6 7, यो त भयो। सो भनेको यसलाई चाहिँ अब हामीले इनपुट फिल्ड भन्छ। इनपुट फिल्डमा चाहिँ कस्तो इनपुट फिल्ड भन्दा चाहिँ एउटा इमेल, अर्को पासवर्ड। इमेल भन्ने छुट्टै हो होइन, यसको कन्डिसन छुट्टै हुन्छ, पासवर्डको कन्डिसन छुट्टै हुन्छ।
के हुन्छ
सो यो चाहिँ हाम्रो जस्तै बटन भन्यो भने बटनको छुट्टै भयो होइन, त्यो लाइनवाला अरू आइकनवाला बटन, अरू चाहिँ नो आइकनवाला बटन भइहाल्यो। इनपुट फिल्डमा चाहिँ अब जस्ट इनपुट फिल्डको चाहिँ अब यो टाइप्स हो क्या, एउटा चाहिँ बक्सवाला भनौँ होइन, एउटा चाहिँ फिल्डवाला यो हुन्छ नि, इनपुट फिल्डको बक्स छ नि यताको बक्सवाला भयो, अर्को चाहिँ
लाइनमा।
लाइनवाला, अर्को चाहिँ लाइनवाला इनपुट फिल्ड भयो कि। अर्को फेरि जस्ट कस्तो हुन्छ भने त्यो चाहिँ जिमेलहरूको हुन्छ, फुल आउटलाइन मात्र हुन्छ। अहिले यो चाहिँ फिल्डवाला छ क्या, यहाँ हेर यिनीहरू फिल्डवाला छ, अर्को चाहिँ आउटलाइन मात्र हुन्छ क्या, आउटलाइन मात्र हुन्छ, अनि भित्रपट्टि हुन्छ क्या, यो इमेल चाहिँ यहाँ भित्रपट्टि हुन्छ क्या, इन्टरियर इमेल भन्छ। क्लिक गर्ने बित्तिकै इमेल यो माथि पुगेको जसरी जान्छ। एन्ड then icons
सुन्नु, म आज छिटै जानुपर्ने थियो, 10 बजी जानुपर्ने फाउन्टेनलाई।
ए हो,
म 10 8:10तिर निस्किन्छु सर।
ए हुन्छ ल,
मेसेज आइसक्यो त्यो।
ए ल। अनि त्यो जानुभन्दा अगाडि चाहिँ
हजुर,
म एउटा भिडियो देखाउँछु तिमीहरूलाई।
हाम्रो जस्ट यो विक चाहिँ अलि स्लो नै जान्छ होइन, अर्को विकबाट चाहिँ हामी जस्ट स्लाइड हुन्छ नि, like presentation work, presentation work चाहिँ स्पिड अप हुन्छ।
अनि नयाँ मान्छेहरू आउनु बाँकी
नयाँ मान्छेहरू जोइन हुँदै हुनुहुन्छ अरे हो त्यस
अनलाइनमा आउनु क्लासै आउने मान्छेहरू
फेरि हुन्छ नि रिजोइन, लाइक रिजोइन हुन्छ नि, फेरि नयाँ नै कि अनलाइन जोइन गर्छ कि फेरि क्लास हुन्छ थाहा छ।
ए हजुर।
Check this out. Check this out. Here's the Declaration of Independence in its original font. It would not be nearly as effective in Comic Sans. That would suck. And check it out in curls. Who the hell is that? We would not have the United States if they had a curl font. And I put it in Wingdings just because I'm a nerd. Here's the other thing. Watch this. This is how important font choice is. Here's look, if I sent this message to Tomoe, you will always be mine. Plain, plain font. But what happens if I put it in the Miss You font? All of a sudden, you will always be mine. Even throws little hearts on there. Same message, just the font. You will always be mine. And then check it out in something called Something Straight. You will always be mine. No one else will have you. You will always be mine. Here's my message. Pick your font carefully. Check this out.
Just यो चाहिँ अब हामीले लाइक फन्ट चुज गर्दा कतिको म्याटर गर्छ भन्ने त्यो होइन। तिमीसित जम्मा 5 मिनट्स है। यसको चाहिँ एउटा होल डकुमेन्ट्री छ, म भरे लाइक रिसोर्समा पठाइदिन्छु, त्यो डकुमेन्ट हेरेर हो होइन। जस्ट अनि पहिलाको डिजाइनरहरूले चाहिँ कसरी हुन्छ नि काम गर्थ्यो भनेर हुन्छ। Helvetica one of the popular font हो कि, जुन ब्रान्डमा पनि हुन्छ नि यो मिक्स हुन्छ क्या। एप्पलको लागि डिजाइन गरेको र स्यामसङको लागि गरेको, कस्मेटिक हुन्छ नि, जताततै मिल्ने क्या। अनलाइनमा साउन्ड सुनिरहेको छ कि छैन?
हजुर sir.
Originally named Die Neue Haas Grotesk, Helvetica is a Swiss font that was designed in 1957 to be a neutral typeface with no specific meaning or references. Today, Helvetica has become the Kleenex of sans serif fonts, ubiquitous for its legibility and minimal aesthetic.
सबै त्यही हो।
The font's neutral design largely stems from the fact that it's a sans serif font, meaning it lacks extended tails called serif.
सबै प्लेसमा क्या Sans serif font छ है,
पी सेरिफ भन्ने छ म
पी सेरिफ।
PT serif हो के थियो?
ए ओके, लाइक त्यो चाहिँ अब हुन्छ नि हाम्रो मेन अब हुन्छ नि स्यान सेरिफ भनेको चाहिँ अझै हाई लेभल भयो क्या। यसले चाहिँ लाइक डिफाइन गरेर तँ चाहिँ यो क्याटेगोरीको, म चाहिँ यो क्याटेगोरीको हुन्छ। यहाँ हेर न,
Design largely stems from the fact that it's a sans serif font, meaning it lacks extended tails called serifs at the end of strokes.
सेरिफवाला font चाहिँ त्यस्तो हो, सान सेरिफवाला चाहिँ लाइक वाट्स the difference?
यस्तो त्यो उयो के भन्छ त्यसलाई, टेक्ने पोस्टर फुटर
जे जे भन्दा नि हुन्छ बुझ्ने तरिकाले।
अनि ऊहरू बोल्ड थिकनेस र त्यो मुनिको सेटअप।
ठिक हुन्छ सेटअप
यहाँ चाहिँ बोल्ड छ, यहाँ चाहिँ थिन छ, तल बेस टाइपको छ नि त।
लाइक के चाहिँ थिममा छ भन्नु
यो सेरिफ।
सेरिफको होइन। सो लाइक सिम्पली भन्नुपर्दा चाहिँ एजहरू छ नि, आफ्नो एजहरू हुन्छ नि, त्यो लाइक त्यो फन्टको इन्डवाला कुराहरूमा साफ छ भने त्यो चाहिँ सेरिफ भयो कि। टाइम्स न्यू रोमन हुन्छ नि होइन, हो त्यस्तो टाइपको फन्टहरू चाहिँ सबै सेरिफ फन्ट भयो। जसको चाहिँ यो हुन्छ नि यो चुचो चुचो निस्केको छ, यो लाइक सेरिफ भने पनि यो चुचो हो भने क्या, सेरिफको मिनिङ चाहिँ चुचो। अनि सान्स भनेको चाहिँ नो सेरिफ के, चुचो नभएको चाहिँ यो सेरिफवाला फन्ट। सान्स भनेको चाहिँ कुनै लाइक फ्रान्स हो कि कानको भने नो भनेको होइन भन्ने टाइपको चाहिँ हो, त्यो चाहिँ सेरिफ भयो। यो चाहिँ एउटा बेसिक दुईवटा टाइपको है। अनि अलिक हुन्छ नि चार पाँचवटा अलिक फरक फरक पनि छ, त्यसको हामी कुरा गरौँ ल।
The font's simplicity and lack of deeper meaning allows it to be applied to just about any situation, from airplanes to sneakers and to social media posts.
त्यो पनि
Part of Helvetica's widespread popularity is due to its availability. For many years now, it has been available as a free font on both Mac and PCs. Versions of Helvetica are even available in Japanese, Korean, Hebrew, Greek, Chinese, and more. Helvetica is a rare font that is lovingly embraced by both the design community and the general public. But as with any product, success paves the way for the emergence of lookalikes. Steinhart, NB Akademi, and Neue Haas Unica are just a few modern fonts closely related to Helvetica. The most notorious example, though, is when Apple decided to ditch Helvetica Neue for a very similar in-house font called San Francisco in 2015. The reason? Helvetica proved difficult to read on small screens, and the company was about to unveil its smallest screen yet, the very first Apple Watch. As the world transitioned to mobile, Helvetica faced an increasingly pressing roadblock. Monotype, the company that owns Helvetica, aimed to address the font's dilemma in 2019 by creating Helvetica Now, a new version of the typeface that is designed to be sized up or down to fit any screen. Over the past few years, many luxury brands have opted for more minimal Helvetica-esque sans serif logos instead of their long-standing heritage ones. Examples such as Burberry, Balmain, and Saint Laurent, just to name a few. But why opt for simplicity over intricacy? For many luxury fashion houses, sans serif fonts like Helvetica are a chance to mark a new chapter in history. Rimowa said in a statement that its new sans serif logo's versatility is an indication of Rimowa's future ambitions. And for newer brands, Helvetica in particular allows a total freedom of expression unpolluted by the personality of script or serif fonts. Virgil Abloh has been quoted comparing Helvetica to the diagonal stripes found in many off-white designs, noting that the clean font allows him to combine many different design languages under one seamless umbrella. Other brands like Hood by Air, The North Face, Fendi, and Fractal Design are also known for using Helvetica or similar sans serif fonts. Heck, we even use Helvetica as our own default font here at Hypebeast. Though perhaps the most frequently seen example of Helvetica is across Facebook and Instagram, where the two platforms utilize the font within posts. So take a look around and try to spot how many times Helvetica, or one of its lookalikes, pops up in your daily life, whether it be flying American Airlines or even checking out Hypebeast.
यसको इन डिटेल चाहिँ म एउटा हुन्छ नि डकुमेन्ट्री पठाइदिन्छु, त्यो तिमी जस्ट हेरेर आऊ। अनि आफ्नो माइन्डलाई चाहिँ लाइक ए यस्तो गरेको रहेछ भनेर अहिले यहाँ जस्ट यो अरूको समाइरहेको छ त्यो रियल डिजाइनर हुन्छ नि पहिला मलाई त्यो नामै चिन्दैन कि एन्सियन्ट डिजाइनर भन्दैन नि त होइन, एन्सियन्ट भने त कहिले कहिले के भन्छ डिजाइन गुरु भनौँ, लाइक समथिङ डिजाइन गुरुहरूको केही उनीहरूको आउँछ कि त्यो फन्डलाई चाहिँ कसरी पर्सिभ गर्यो भन्ने कुरा सबै छ क्या यसमा चाहिँ। अनि यो लाइक फन्ट लाइक पहिला चाहिँ एकदमै चलेको, तर अहिले चाहिँ यो फन्टहरू धेरै प्रिफर चाहिँ गर्नु छोड्यो क्या, किनकि अब प्रत्येक ब्रान्डको चाहिँ एउटै हुन्छ नि, सबै फेन्ट हुन्छ नि फन्ट सिमिलर भएपछि त्यो युनिक्यालिटी नै भेट्ने। अहिले र गुगलको आफ्नै फन्ट हुन्छ, एप्पलको आफ्नै फन्ट हुन्छ, फेसबुकको आफ्नै फन्ट हुन्छ, स्पोटिफाईको आफ्नै फन्ट, कस्टम फन्टहरू चाहिँ जेनेरेट भयो। लाइक मैले फलो गर्ने लाइक मेन डिजाइनर भने चाहिँ क्वानै हो होइन, मासिमो भिग्नेरी। लाइक उसको चाहिँ लाइक हुन्छ नि हस्बेन्ड एन्ड वाइफ नै दुवैजना हुन्छ नि त्यो डिजाइनरै हो क्या, त्यस्तो भएर। तर उसले चाहिँ मल्टिपल प्लेटफर्ममा काम गरेको छ, प्रोडक्टमा पनि काम गरेको छ, फिजिकल, डिजिटल, अनि पोस्टर्स, अनि त्यो सबवेहरूमा हुन्छ नि त। लाइक अहिले पो हामीसित गुगल म्याप्स छ, हो त्यो टाइममा त म्याप्स थिएन, त्यो सबवे डिजाइन गर्दाखेरिको छुट्टै हुन्छ, त्यसको पनि डकुमेन्ट्रीहरू छ कि। सो उसको नि लाइक आफ्नै छुट्टै वे अफ हुन्छ नि ओपिनियन छ फन्टमा मासिमो भिग्नेरी। अनि लाइक मलाई चाहिँ किन हो उसको डिजाइन्सहरू हेरेर मेरो डिजाइन्स पनि त्यस्तै त्यस्तै जान्छ कि। अब जस्तो त्यो तिमीलाई नै होला नि त, कसैको ट्र्याक सुन्यो भने त्यतैतिर ट्र्याक हुन्छ नि।
हुन्छ, जान्छ जान्छ।
सो हामी क्रिएटिभ फिल्डमा यस्तै हो है यिनीहरू हेर।
हजुर,
अनि यो रिलेटेड यसमा रिकमेन्ड के के कुराहरू छ यो हेर्दै हेर्दै जाऊ। अनि लाइक तिमीले यस्तै कुराहरू फलो गरिरहेको भने तिमीलाई यो धेरै फिड हुन्छ क्या दिमागमा। अहिले यो यस्तोवाला कन्टेन्टहरू दिमागमा फिट नभएको होला होइन, मेबी डिफ्रेन्ट कुराहरू यो कन्टेन्ट लाइक गर्दै हुन्छ नि यता क्लोज क्लोज हुँदै गएपछि यो कुराहरू फिट भएपछि आफै नलेजेबल हुँदै जान्छ।
अलिक टाइम लाग्छ,
अर्को खतरा भनेको अब स्विस डिजाइन, स्विस डिजाइन ल त्यसको वाला लिङ्क पठाइदिन्छु। अनि तिमी के अरे हुन्छ हुन्छ।
निस्किन्छ है।
आज अलि त्यति नै गरिदिनु आज है त। एकछिन पर्ख है, म एउटा एटेन्डेन्स गरेँ अरे।
भनेपछि मेरो पनि सक्यो क्लास होइन।
लाइक तिमी एकछिन पर्ख है, नत्र तिमीलाई म त्यो फिगमा सेटअपहरू गर्छु। हुन्छ। ए साथी तिम्रो भनिरहेको त पख ल। अनलाइनमा सुनिरहेको छ?
हजुर सर।
अनि ए म अघि देखाएको छ नि त्यो हेल्भेटिकाको, म यता रिसोर्स भन्ने सेक्सनमा लिङ्क पठाइदिन्छु हाम्रो यो क्लासको। जस्ट यो रिसोर्स भन्नेमा गएर चेक गर होइन, म भरे यसको लिङ्क पठाइदिन्छु अनि हेर। त्योभन्दा अगाडि चाहिँ अक्षताले गरेको असाइनमेन्ट हेर। स्क्रिन सेयर भइरहेको छ कि छैन भन्नु त मलाई।
भइरहेछ सर।
तिमी चाहिँ त्यो पेपरमा हेरेर भन। पहिला पिन्ट्रेस्टमा जानु पऱ्यो।
युट्युबमा पनि
ए होला, यहाँ ट्रेन्डिङ हाल्यो भने आउँछ है। ओके, यसमा साइड लाइक फर्स्टमा कुन चाहिँ पिन्ट्रेस्ट देखाउँ। ओके, स्टार्ट।
सुरुमा चाहिँ नेभिगेसन बार भयो। नेभिगेसन लेफ्ट साइडमा यस्तो होरिजोन्टल लाइनमा छ। अनि यसरी यहाँनिर होभर गर्दा होममा क्लिक गर्दाखेरि ठ्याक्क टेक्स्ट पनि छेउमा आउने होम भनेर अनि तल हजुर।
ओभर गर्दा होइन? हजुर।
अनि यो चाहिँ सायद क्याटेगोरी होला। अनि यो बोर्ड्स भन्नाले त्यस्तो
कुन चाहिँ?
अनि क्रिएट भन्नाले अब आफूले पोस्ट क्रिएट गर्नु मिल्ने भयो, त्यसमा नि होभरहरू भइहाल्यो। तल सेटिङ्स अनि यहाँनिर प्रोफाइल छ यता लेफ्टमा।
लेफ्टमा
हजुर
सर यो
हजुर, प्रोफाइलमा अनि अकाउन्ट्समा चाहिँ फेरि छुट्टै भन्ने भयो। अनि त्यहाँ आफ्नो छ नि फोटो, त्यहाँ चाहिँ आफ्नो एडिटहरू गर्नु मिल्ने भयो।
ओके।
ए सरी, युट्युबमा चाहिँ के छ भने त्यो थ्री लाइन छ नि मेन्यु ह्यामबर्गर यता।
ए ओके, लेफ्ट साइडमा।
हजुर, एकचोटि क्लिक गरिदिनु न।
ओके।
यो गर्दा चाहिँ सुरुमा आइकन मात्रै आयो, अनि फेरि त्यो क्लिक गर्दा चाहिँ त्यसलाई अब फुल्ली के भन्नु डिस्प्ले अनि माथि थ्री लाइन छ नि, हो त्यसले गर्दा चाहिँ यो नि बटन नै त हो, त्यो हामीले प्यारेन्ट बटन भनेको थियो नि सुरुमा आइकन अनि टेक्स्ट, त्योवाला हो यो चाहिँ।
ए ओके, फेरि ओके। बटन
अनि यसमा तलसम्म चाहिँ त्यही नै छ। अनि पिन्ट्रेस्टमा
जस्ट यो चाहिँ हुन्छ नि त्यो अघि हामीले लाइक त्यो कोल्याप्स भनेको थियो नि, हो त्यस्तोवालै भयो।
हजुर। हजुर, कोल्याप्स।
अनि अर्को के छ?
अनि पिन्ट्रेस्टमा चाहिँ त्यस्तो छैन, पिन्ट्रेस्टमा चाहिँ आइकन आइकन मात्रै छ, त्यसमा चाहिँ कोल्याप्सवाला भयो।
आइकन त
अनि अर्को चाहिँ एउटा जुन भयो नि क्लिक गर्नु, यसमा तल लाइक अनलाइक बटन पनि भयो, त्यो पनि
ओके हुन्छ,
टु टाइप्स भयो। त्यसमा सेयर डाउन त्यो पनि हामीले हिजो डिस्कस गरे जस्तो बटन भयो।
बटन भइहाल्यो।
अनि त्यहाँनिर सब्सक्राइब भन्ने छ नि यता च्यानलको छेउमा, अहिले चाहिँ सिम्पल बटन छ, अनि सब्सक्राइब क्लिक गर्यो भने चाहिँ एकचोटि
हजुर, जस्ट केही केही समथिङ कलरफुल।
हजुर कलर पनि आउँछ, अनि त्यो बटन आउँछ, बेल आइकन आउँछ, अनि डाउन एरो आउँछ क्या।
ओके ओके, लाइक त्यसले चाहिँ अनि त्यो सब्सक्राइब गरेर
सब्सक्राइब गरेको हजुर, सब्सक्राइब गरिसकेको छ। अनि अर्को भयो सर्च बटन भयो।
सर्च
हजुर, यहाँ पनि
लाइक अनि यो के सर्चहरू राख्दा चाहिँ छ नि, यता यो साइडमा यो माइक्रोफोन लाइक यो पनि राखिदियो भने चाहिँ एक्सेसिबिलिटी भोइसवाला राखिदियो भने
भोइस चाहिँ ए हजुर
यता पिन्ट्रेस्टमा छैन।
छैन, सर्च मात्रै छ
ए अर्को केही छ फाइन्डिङ्स?
त्यो भयो। अनि अपलोड चाहिँ मैले गरेको छैन, तर ट्राई चाहिँ गरेको थिएँ। अनि अपलोड गर्न सुरुमा इमेज अथवा भिडियो, युट्युबमा चाहिँ भिडियो नै सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि पिन्ट्रेस्टमा चाहिँ फोटो दुईवटा तिनवटा मल्टिपल फोटोज पनि चुज गर्न पायो।
पाइयो।
अनि त्यो फोटो चुज गरिसकेपछि मात्रै त्यो डिस्क्रिप्सनहरू के के राख्ने, लिङ्कहरू राख्ने फर्म आउँछ।
राइट,
दुइटैमा सेम नै भयो, त्यही नै हो।
ओके। सो तिमीले देखेको सिमिल्यारिटी चाहिँ के के भयो भन्दाखेरि चाहिँ त्यो अपलोड गर्नेवाला सेक्सन भनौँ होइन, अपलोड गर्नेवाला एन्ड then search भइहाल्यो।
हजुर, अनि सर्च पनि हल्का सिमिलर। हजुर
अनि अर्को भनेको लाइक नेभिगेसन छ त छ, तर साइड बारवाला नै नेभिगेसन हुँदो रहेछ भन्ने चाहिँ होइन।
हजुर
सो गऱ्यो जस्तै अहिलेकोहरूमा चाहिँ टपमा थियो होइन, यसमा चाहिँ लेफ्टतिर छ नि त होइन।
हजुर हजुर, दुइटैमा लेफ्टमा छ। अनि इन्फिनिटी स्क्रोल भयो दुइटैमा।
ओके, इन्फिनिटी स्क्रोल
यसमा नि लाइकहरू सेभहरू गर्नु त मिल्छ पिन्ट्रेस्टमा।
ओके, लाइक ओके ठिक छ। एकचोटि के गरौँ भन्दाखेरि सबैजनाले है अनलाइनमा सबैको फिगमा इन्स्टल छ?
छ सर।
अनिस, निशान्त,
हजुर, छ सर।
ए इन्स्टल छ भने त अब लाइक के सेटअप चाहिँ तिम्रो इन्स्टल त छ होला होइन? इन्स्टल छ। तिमी लाइक पर्सनलबाट गर न अहिले, पर्सनलबाट
Hey, what's up, guys?
एकचोटि यो हेरौँ ल फेरि।
I found this beer left over from some campers and I'm totally wasted. I'm sorry I bumped the camera.
अनलाइनमा देखिरहेको छ है?
देखिरहेको छु।
ल एकछिन ध्यान दिएर हेर ल।
The Japanese philosopher Yanagi Soetsu once said, "Make beautiful things."
Make things to be used. Eliminate anything that is unnecessary. Is simplicity the key to good design? These are some of the questions I'm going to be discussing with prolific designer and architect Oki Sato. Oki Sato is known for working on roughly 400 projects at a time. His playful yet simple style has made him one of the world's most in-demand designers. I'm on my way to his Nendo studio in the heart of Tokyo to find out what drives him to design. What does a day in the life of Oki Sato look like?
Basically, I wake up, I eat, I design, drink coffee, and sleep, and that's it, I guess. Designers are kind of close to a chef. Some designers enjoy working on certain kind of vegetables or kind of meat or whatever, but I'm more like a mother trying to cook something, and you open the refrigerator and you find bits and pieces of things, and then you just come up with new ideas. So I want to design things for you. Do you have a bigger white surface? Right, good, perfect. That's going to look really cool.
You want the lighting mainly up above the house in the middle.
I think we should have like a grid so that we can control it. I'm really totally addicted to design. When I start sketching, when I see physical mock-ups, when I see my products in the stores, all these moments are so magical for me. I've been studying architecture for 6 years, and I really didn't understand what design was all about. I visited Milan, the design fair. Like, architects were designing teacups and interior designers were designing cars, and everyone was very borderless. I felt that this was the place that I wanted to be. I started from sketches, like a stupid manga sketch. The simpler, the better, I guess. And then we move on directly into 3D modeling, whether if it's a small chewing gum or an architectural project, it's all the same to me.
Do you agree in principle with the famous Dieter Rams maxim, less but better?
It's not about minimalism, but the idea has to be very simple. Less is better, less is more. But in my case, an object has to be functional, but has to be fun, because the word fun is inside of function. I guess I'm not really interested in colors or aesthetics, but it's the story behind the object. An object has to be talkative. It has to tell an interesting story. I want to have my ideas to be like sushi or sashimi. Fresh, you just cut the raw fish and then you serve. You should not hold your ideas too long, or you should not love your ideas too much.
How and where do you find inspiration as a designer?
I like to repeat things every day. I walk my dog the same route. I drink the same coffee. When you repeat things, you start to notice the slight differences in everyday life. I feel that these become idea sources. A project has to be environmentally friendly, it has to be user-friendly. It's one of the most important factors that you have to think about when you are a designer. One of the projects that I worked on quite recently was a zipper. We came up with 5 different zippers, crossing, or a zipper that you can open and close 3 different fabrics. There's so many space for new ideas, or even these simple and everyday objects. Making things better is design. We cannot work on 300 projects without our 3D printers in our studio. But technology is very dangerous at the same time. Technology allows you to create things beyond your imagination. And then you start to lose the most important thing of design, which is the core idea. I think technology is about making things flat and smooth and making things perfect. And what makes people interesting is that people are not perfect. Perfection makes things boring in the end. So I think the next step for technology is how to make them not smart, but stupid in the end, making pleasant mistakes. That is a capsule toy figure, which is kind of famous. It's kind of popular in Japan. So it contains small figure inside. So you have to make it by yourself.
So it's a toy that encourages the child to be a designer.
In a way, yes. Quite recently, we made a picture book for children as well.
Okay.
And the main character is a mug cup. So it's about explaining what a handle is or what the rim is or how to see things from a different point of view. And then the cup starts to think, how can we stir the coffee in the mug cup?
The cup's self-aware. Very dangerous. The book maintains that minimal aesthetic, but with that whimsical, playful nature. I think it's brilliant.
So it's always about solving problems in a very pleasant way, in a fun way.
You bring a lot of emotion into what you do.
So of course, function is important, but in the end, it's all about emotions, and you're definitely right.
You have a very close working relationship with the fashion legend, Issey Miyake, yes, one of the most incredible designers ever to grace the planet.
Issey Miyake.
How did that come about?
He said that there was so much paper thrown away, and I want you to design a chair for me. And I was in a total panic. I just received the roll of thrown away paper from the factory, and then I cut and peeled, cut and peeled, and in the end, it became something like a chair. I told Mr. Miyake that this is not finished. I have to complete this. And he said that, no, you have to stop here. When you feel that it's completed, it's done, it's finished. That opened up a lot of doors. Completed, it's that, no, you have to stop here. When you feel that it's completed, it's done, it's finished. That opened up a lot of doors for myself, a lot of freedom for me. Sometimes an idea for a mobile phone ends up for an interior design, or an idea for architecture ends up as a chair. Designers should go with the flow in the end.
Would you have any advice for the designers of the future?
Choose the first idea. You start from a single idea. You think, maybe this is better, or I can make it better this way. And then you go all the way and you end up in the first idea. So when you get lost in a project, choose the first one because it's the correct one.
Creative.
Okay, उसको लाइक फिल्ड चाहिँ कुन चाहिँ फिल्ड रहेछ?
हजुर,
उसको कुन चाहिँ फिल्डको डिजाइन?
के भन्नु, प्रडक्टहरू रियल लाइफ।
Physical product design
हजुर।
अनलाइनमा छ नि। हेलो, लाइक के चाहिँ बुझ्यो यो भिडियोबाट, कस्तो लाग्यो
राम्रै थियो सर, त्यो डिजाइनको डिटेल भनिरहेको थियो।
होइन? अनि त्यो के अरे लास्टको कुरा नि ठिक थियो त। If you have too many ideas, don't start with the first one. फेरि if you go through the multiple ideas, then you end up with again with first design. त्यो मल्टिपल टाइम चाहिँ लाइक भइरहेको छ होइन, तर उसले त लाइक जमाना हो भन्दै, तर हामीले चाहिँ अलिक त्यही नै प्र्याक्टिस भइरहेको हुन्छ। तर लाइक कहिलेकाहीँ चाहिँ अब जस्तै आइडिया मात्र हो नि त होइन, त्यो आइडियालाई नै if solve गर्दै हुन्छ नि, सोल्युसन दिएको भयो भने लाइक केही न केही चाहिँ अब कुन चाहिँ आइडिया चाहिँ काम गर्छ चाहिँ हामीलाई उनीहरू लाइक जसले युजरले चलाएपछि मात्रै हामीलाई थाहा हुन्छ होइन। अनि भए त ब्याक ब्याक गर्दै आएर यसलाई चाहिँ हामी फिल्टराइज गरौँ एकचोटि। मिसान, मनिष, के बुझ्यो तिमीहरूले चाहिँ यसबाट?
अब यसलाई एक एकवटा पोइन्टमा breakdown.
The Japanese philosopher Yanagi Soetsu once said, "Make beautiful things. Make things to be used."
Make beautiful things, make it to like to be like useful होइन, युजफुल लाइक ब्युटिफुल पनि बनाऊ, युजफुल पनि बनाऊ भनेको छ क्या। अनि
सर, रियुजेबल भन्न सक्दिनँ?
रियुजेबल पनि भनेको छ उसले त्यहाँ लास्ट हुन्छ नि, लाइक समथिङ इन्भाइरोमेन्ट फ्रेन्डली टाइपको होइन, त्यो भनेको छ। अनि इभन अहिले पनि अरू कम्पनीहरूले थाहा छैन, लाइक म्याकबुकको चाहिँ यो के अरे सरी एप्पलको चाहिँ 16 लाइक प्रो कि 16 म्याक्सदेखि चाहिँ हुन्छ इन्भाइरोमेन्ट फ्रेन्डली बनाएको छ। जस्तै उनीहरूले त्यो चार्जरहरू घटाउनुको लागि पनि होइन, अब उनीहरूको लाइक प्याकेजिङ त्यो बक्सदेखि लिएर सबै चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली चाहिँ त्यस्तै भइरहेको छ। अनि लाइक कतिपय डिजाइनर्सहरूले चाहिँ लाइक हुन्छ नि, लाइक तिमी जे काम गर्छौ त्यसलाई चाहिँ राम्रो राम्रो जस्तै हामीले त यस्तो यो फिजिकल प्रडक्ट त बनाउने होइन, तैपनि हामी एकचोटि सबैजना क्लासमा चार पाँचजना भयो भने चाहिँ एउटा हुन्छ नि वर्कसप जस्तो, लाइक त्यसमा चाहिँ हामी केही न केही चाहिँ हुन्छ नि जस्ट पेपरहरू बनाउँ, डिजाइन गर्छौँ होइन, त्यस्तो गर्छौँ। अनि मेक थिङ्स ब्युटिफुल अनि येट युजफुल होइन, त्यो
Eliminate anything that is unnecessary.
Element होइन, जुन थिङको चाहिँ नेसेसरी छ त्यसलाई चाहिँ हटाइदिनु पऱ्यो।
Is simplicity the key to good design? These are some of the questions I'm going to be discussing with prolific designer and architect Oki Sato. Oki Sato is known for working on roughly 400 projects at a time. His playful yet simple style has made him one of the world's most
Playful but simple styles भन्छ होइन,
in-demand designers. I'm on my way to his Nendo studio in the heart of Tokyo to find out what drives him to design. What does a day in the life of Oki Sato look like?
Basically, I wake up, I eat, I design, drink coffee, and sleep. And that's it, I guess. Designers are kind of close to a chef. Some designers enjoy working on certain kind of vegetables or kind of meat or whatever, but I'm more like a mother trying to cook something, and you open the refrigerator and you find bits and pieces of things, and then you just come up with new ideas. So I want to design things for you.
Do you have a bigger white surface? Right, good, perfect.
That's going to look really cool.
One slightly up above the house in the middle.
I think we should have like a grid, it's just so that we can control. Really totally addicted to design. When I start sketching, when I see physical mock-ups, when I see my products at the stores, all these moments are so magical for me. I've been
जस्तै यो त लाइक जुनै पनि डिजाइनरको लागि जस्तो भइहाल्छ, उसले गरेको प्रडक्ट चाहिँ हुन्छ नि लाइक कतै सोकेस भइरहेको छ होइन, मान्छे किनिरहेको छ। हाम्रो लागि चाहिँ हामीले बनाएको प्रडक्ट चाहिँ डाउनलोड गरेर चलाइदिएको छ भने त्यो नै हाम्रो लागि चाहिँ राम्रो हो। अचिभमेन्ट क्या। अनि
I studied architecture for 6 years, and I really didn't
architecture पढेर रहेछ नि,
understand what design was all about. I visited Milan, the design fair. Like architects were designing teacups, and interior designers were designing cars, and
like Milan भन्ने थाहा छ नि होइन, थाहा छ नि, इटलीको एउटा सिटी हो क्या, मेन सिटी।
मिलान ए थाहा छ।
हो त्यो भने लाइक त्यहाँनिर केही फेयर हुन्छ नि, लाइक केही समथिङ कन्फरेन्स जस्तो भइरहेको थियो, अनि त्यहाँनिर ऊ चाहिँ गएर अलि सक भयो कि हुन्छ, डिजाइनरहरूले मल्टिपल कामहरू गरिरहेको देख्दा चाहिँ लाइक युरोपियन भनेको लाइक डिजाइनको चाहिँ एउटा मेन हो क्या, त्यो जन्म भएको जस्तै स्विजरल्यान्ड भयो होइन, जस्तै कतिपय लाइक अब लाइक तिमीहरूले पनि बिस्तारै लाइक डिजाइनर भइसके पछाडि एउटा रुट नलेज लिनको लागि चाहिँ एकचोटि युरोप गएर चाहिँ हुन्छ नि, जस्ट त्यो चाहिँ हुन्छ पछि बिस्तारै है।
everyone was very borderless. I felt that
अहिले मैले देखाएँ नि त्यो मासिमो भिग्नेरी भनेर, उहाँ पनि त्यतैकै हो कि सबै।
ए
अनि पछि लाइक ब्याक टु ब्याक अनि अपर्च्युनिटिज फाइन्डिङ गर्नको लागि चाहिँ युएस मुभ हुने, युके मुभ हुने, हो त्यस्तो भएको कि डिजाइनर्सहरू चाहिँ।
This was the place that I want to be. I start from sketches, like a
I start from scratch.
Sketch scratch.
Sketch, scratch, I start scratch हुन्छ नि, मैले सुरुबाट नै स्केचबाट स्टार्ट गर्छु तर स्केचबाट सुरु गऱ्यो भने चाहिँ हामीलाई त्यो हुन्छ नि डाइरेक्ट हुन्छ नि फिग्मा खोलेर डिजाइन गर्नु परेन नि त, साइन अप फर्ममा अनि जस गरी हेऱ्यो ब्लु प्रिन्ट, यस ब्लु प्रिन्ट गरेर नि भयो।
ब्लु प्रिन्ट बनायो।
stupid manga sketch. The simpler the better, I guess.
मङ्गा भने के समथिङ त्यो Sketch होइन,
Then we move on directly into 3D modeling, whether if it's a small chewing gum or architectural project, it's all the same to me.
sketch त्यसपछि 3D।
Do you agree in principle with the famous Dieter Rams
Dieter Rams भनेको थियो अस्ति हामी लास्ट टाइम डिटर राम्स, उसको त्यो 10वटा प्रिन्सिपललाई हुन्छ नि, त्यो प्रिन्सिपलमा कुनै फलो गर्छ कि गर्दैनौ भन्ने सोधेको छ कि
maxim, less but better?
It's not about minimalism, but the idea has to be very simple. Less is better, less is
हुन्छ नि। त्यो के अरे आइडिया चाहिँ हुन्छ नि, आइडिया राम्रो पऱ्यो त्यो हुन्छ नि, त्यो लाइक हाम्रो थ्योरिटिकल लेस is more भन्ने कुरा चाहिँ त्यो भन्नु आइडिया चाहिँ त्यसो राम्रो हुनु पऱ्यो कि idea
more. But in my case, an object has to be functional, but has to be fun, because the word fun is inside of function.
functional yet fun,
I guess I'm not really interested in colors or aesthetics, but it's the story behind the object. An object has to be talkative. It has to tell an interesting story. I want to have my ideas to be like sushi or sashimi. Yes. Fresh. You just cut the raw fish and then you serve. You should not hold your ideas too long, or you should not love your ideas too much.
आफ्नो आइडियामा नै धेरै हुन्छ नि माया गर्नु हुँदैन क्या, हुन्छ नि आफ्नो आइडिया जस्ट आइडिया त हो लाइक कहाँनिर गाह्रो हुन्छ नि एक्जिक्युट गर्नुमा चाहिँ गाह्रो हुन्छ कि लाइक। अनि लाइक अब जस्तै यहाँनिर टिममा नि यहाँनिर 10-12 जना होला अरे, खतरा खतरा आइडिया होला, तर कसले जित्छ भन्दाखेरि जसले एक्जिक्युट राम्ररी गर्छ नि, जसको त्यो आइडिया ठिक ठिकै होस् होइन, उसले एक्जिक्युट राम्रो गर्यो भने त्यो चाहिँ बेटर हो कि यसमा चाहिँ। अनि आइडियालाई लाइक हुन्छ नि, आइडियालाई कहिले हुन्छ नि त्यो धेरै क्लोज नहुने, अनि प्लस डिजाइन छ भने आफूले गरेको डिजाइन चाहिँ धेरै क्लोज नहुने, लाइक कस्तो हुन्छ नि फिडब्याक दिँदा हामीलाई मन परेन कि लाइक फिडब्याक हामीले चाहिँ राम्रो सुन्नु पायो भन्ने हुन्छ, लाइक कहिले क्रिटिक्सहरू आउँछ कि लाइक यो चाहिँ डिजाइनरले धेरै नै फेस गर्नुपर्ने हुन्छ। लाइक डिजाइन भएपछि यो कस्तो फन्ट हो भन्ने कुरा होइन, यो कलरै मन परेन होइन, यो डिजाइनै मन परेन भन्छ, यस्तो कुरा चाहिँ धेरै फेस गर्नुपर्ने हुन्छ। सो हामीलाई चाहिँ हामीले गरेको कुरा चाहिँ हुन्छ नि मिनिङफुल, अनि उसलाई हामीले भन्दाखेरि नै बुझोस् क्या। अनि यसको लागि नै लाइक डिजाइन कम्प्लिट भइसके पछाडि होइन कि त्यो स्क्रचदेखि भन्थ्यो नि, स्केच गरेर त्यहीँ त्यो टाइमदेखि नै डिस्कस गर्दै गयो भने चाहिँ लास्टमा धेरै कन्फ्लिक्टहरू चाहिँ आउँदैन क्या।
How and where do you find inspiration as a designer?
I like to repeat things every day. I walk my dog the same route. I drink the same coffee. When you repeat things, you start to notice the slight differences in everyday life. I feel that these become idea sources. A project has to be environmentally friendly, it has to be user-friendly. It's one of the most important factors that you have to think about when you are a designer. One of the projects that I worked on quite recently was a zipper. Came up with 5 different zippers, crossing or a zipper that you can open and close 3 different fabrics. There's so many space for new ideas, for even these simple and everyday objects. Making things better is design.
उसको आफ्नै making things better is design भनेको छ कि।
We cannot work on 300 projects without our interns in our studio. But
अस्ति के तिमीहरूले पनि भनेको थियो कुनै कुरा राम्रो बनाउनु नै डिजाइन हो भनेको थियो नि त
technology is very dangerous at the same time. Technology allows you to create things beyond your imagination. And then you start to lose the most important thing of design, which is the core idea. I think technology is about making things flat and smooth and making things perfect. And what makes people interesting is that people are not perfect. Perfection makes things boring in the end. So
होइन। लाइक अनफिनिस्ड काम चाहिँ हुन्छ नि हामीले लाइक सोकेस गर्नुपर्छ भन्ने नै एउटा कुरा हो। अनि लाइक जुन चाहिँ उसले भने लाइक पर्फेक्सनले थिङ चाहिँ बेटर बनाउँदैन। लाइक मेरो चाहिँ सुरु सुरुमा चाहिँ फाइनल डिजाइन चाहिँ मलाई हुन्छ नि राम्रो राम्रो बनाउनै पर्ने क्या, कि समथिङ त्यो अनफिनिस वर्कलाई चाहिँ डेलिभर गर्न मन लाग्ने, तर यसको ड्रब्याक भनेको चाहिँ टाइम धेरै खाने, तर लास्टमा अब टाइम दिइसके पछाडि नै अलिक चित्त बुझ्दो नआउने क्या। सो कुन टाइममा चाहिँ त्यसले एक्चुअल प्रब्लम सल्भ गर्छ त्यो टाइम चाहिँ फाइन्ड आउट गरेर हामीले डेलिभर गऱ्यो भने त्यसरी नै राम्रो चाहिँ लाइक, नत्र पर्फेक्सनिस्ट बन्नु खोज्यो भने चाहिँ अलिक गाह्रो चाहिँ हुँदैन, गाह्रो हुँदैछ।
I think the next step for technology is how to make them not smart, but stupid in the end. Making pleasant mistakes. That is a capsule toy figure, which is kind of famous. It's kind of popular in Japan. So it contains small figure inside. You have to make it by yourself.
So it's a toy that encourages a child to be a designer.
In a way, yes. Quite recently, we made a picture book for children as well.
Okay.
And the main character is a mug cup. So it's about explaining what a handle is or what the rim is or how to see things from a different point of view. And then the cup starts to think, how can we stir the coffee in the cup self-aware?
Very dangerous. Book maintains that minimal aesthetic with that whimsical, playful nature. I think it's brilliant.
It's always about solving problems in a very pleasant way, in a fun way.
You bring a lot of emotion into what you do.
So of course, function is important, but in the end, it's all about emotions, and you're definitely right.
You have a very close working relationship with the fashion legend, Issey Miyake, yes, one of the most incredible designers ever to grace the planet.
Issey Miyake.
How did that come about?
He said that there was so much paper thrown away, and I want you to design a chair for me. And I was in total panic. I just received the roll of thrown away paper from the factory, and then I cut and peeled, cut and peeled. And in the end, it became something like a chair. I told Mr. Miyake that this is not finished. I have to complete this. And he said that, no, you have to stop here. When you feel that it's completed, it's done, it's finished. That opened up a lot of doors for myself, a lot of freedom for me. Sometimes an idea for a mobile phone ends up for an interior design, or an idea for architecture ends up as a chair. Designer should go with the flow in the end.
Would you have any advice for the designers of the future?
Choose the first idea. You start from a single idea, you think, maybe this is better, or I can make it better this way. And then you go all the way and you end up in the first idea. So when you get lost in a project, choose the first one, because it
प्रोजेक्टमा लस भयो भने चाहिँ हुन्छ नि, मल्टिपल आइडिया पनि छ, तर लस भयो भने चाहिँ सुरुमा स्टार्ट गरिहाल। तर इफ अब लाइक कतिपय टाइम आइडिया छ तर यसले चाहिँ काम गर्छ जस्तो लाग्यो भने पनि if we can choose त्यो आइडियालाई। ओके, म आज यति नै गर्छु होइन। त्यो भिडियो चाहिँ लाइक डकुमेन्ट
फिगमा
होइन, फिगमा जस्ट तिमीले लगइन गर्यो, लगइन भएछ पर्सनलमा गरेर आएको।
मेरो पर्सनल आइडीमा।
अनि आज लाइक त्यो नयाँ मान्छेहरू आयो भने फेरि उनीहरूलाई फेरि रि गर्नुपर्छ, अनि फेरि तिमीहरूलाई चाह लाग्छ, त्यही भएर।
ए हजुर,
पक्कै त म एकचोटि अटेन्डेन्स गर्छु हिजो। तिमी चाहिँ कहाँदेखि आउँछ?
म अहिले यहाँ कहाँ बुद्धनगर।
ए नजिकै रहेछ।
हजुर।
अनि श्रीकान्त, वन्दिता, मिसान थिएन है हिजो। आयुष, सुरज, अमिता, कोही छुटेछ छैन है? 1 2 ए अनिस।
मेरो छुट्टिया छ सर।
कसको खै कहाँ हो?
सर म नि मेरो 6 नम्बर मिसन घरती मगर।
ए अँ सरी, यति होइन त?
थ्री।
अरू कोही छुट्याएछ?
हजुर सर, 3 नम्बर।
3 नम्बर छ त तिमी? 3 नम्बर
हजुर, कान्त सर।
1 2 अनलाइनमा कतिजना छन्? 3जना 5जना। अँ भयो यो। ओके, अनि असाइनमेन्ट 1मा त अब हामी अक्षताले गरिरहेछ, श्रीकान्तले नि गरिरहेछ, श्रीकान्तले यो गरेछ, वनिताले हिजो गर्यो, आज छैन। त्यो यो आइसा मिसनले चाहिँ लाइक मिसनको एक्सर्साइज चाहिँ मैले हेर्नु पाएको छैन है। अनि आयुष, सुरज भयो। अर्को को छ? हामी यतिजना होइन त, 8जना मात्र छ। त आजको लागि यति गरौँ होइन। अनि भोलि चाहिँ के गरौँ भन्दाखेरि भोलि डकुमेन्ट लाइक सबैले एकचोटि चेक गरेर त यसमा लाइक तिमी यो रिसोर्सेसमा छ भरे हेरेर है त। हेरेर आउने, जस्ट बुझेर हुन्छ नि, केही पोइन्टहरू याद भयो भने त्यो। ल अनिस अनि श्रीकान्त, मिसान त्यही गर है त। यो मैले लाइक भिडियोको लिङ्क पठाइदिएछु, अनि त्यसको चाहिँ लाइक तिमीहरूले के के लाइक अन्डरस्ट्यान्ड गर्यो, तिमीहरूलाई फेभरेट लागेको पोइन्ट चाहिँ त्यो नोट डाउन गरेर लिएर आऊ, अनि भोलि त्यो डिस्कस गरौँ ल। अनि if like भोलि लाइक सबैजना भयो भने हामी फिग्मा सेटअप गर्ने, अरू फिग्मा सेटअप गऱ्यो भने म केही न केही चाहिँ एक्स्ट्रा कुराहरू लिएर आउँछु, त्यही गरौँ। सो नेक्स्ट विकबाट चाहिँ हामी लाइक प्रिपेयर भएर बस्नु सुरु गर्न थाल्छ। ओके ल एभ्री वान, बाई।
के सर, बाई बाई।